यो गऱ्यौ भने म तिम्रो जिन्दगी बनाइदिन्छु, म्युजिक भिडियो बनाइदिन्छु, त्यस्तो भन्ने मान्छेहरू मेरो लाइफमा अहिलेसम्म आएको छैन।
ओहो।
तिम्रो अब नाममा, छोरीको नाममा अंश जग्गा हुँदैन, तिमी छोरा भएको भए त तिमीले बुहारी ल्याउँथ्यौ, तिम्रो नाममा अंश जग्गा हुन्थ्यो, तिमीले मलाई पाल्थ्यौ, तिमी त छोरी हो, पहिला जाने जात हो, आज जान्थ्यौ कि भोलि जान्थ्यौ भन्नुहुन्थ्यो क्या।
ए, मम्मीले त्यसो भनेको?
म छोरा भएको भए चाहिँ मम्मी मसँग बस्नुहुन्थ्यो। सात तला बिल्डिङमाथि लगेर पछाडिबाट एक किक दिएर तल छाँगामुनि खसे जस्तो भयो। मान्छेहरूले भन्छ नि त, मेरो मम्मी मेरो दुनियाँ हो, मेरो आमा त संसारको सबैभन्दा प्यारो हो भन्छ नि, तर मैले त्यो मम्मी कसरी प्यारो हुन्छ त्यो मलाई चाहिँ अब सबैको एक्सपिरियन्स हुन्छ। फ्यामिली, मेरो प्यारेन्ट्सहरू चाहिँ म 18 मन्थ हुँदै सेपरेट हुनुभएको हो क्या।
ए, तपाईँ 18 महिनाको हुँदैखेरि मम्मी ड्याडी छुट्टिएको?
हजुर हजुर, डिभोर्स अब भन्नुपर्दा सेपरेट भनेपछि डिभोर्स।
18 महिनामा डिभोर्स गर्नुभएको?
हल्का केटा टाइपको स्वभावको क्या, मतलब अलिकति ब्यागी लुगाहरू लाउने, कपाल छोटो छोटो काटिदिने होइन, अनि छुच्चो टाइपको अलिकति त्यो फ्यामिली सँग त्यो कसरी हुर्के भन्ने कुराले गर्दा होला।
ओहो, ओहो।
सो म चाहिँ अलिकति कोहीसँग नमिल्ने, एकदम धेरै एग्रेसिभ होइन। मैले माया गरेको मान्छे चाहिँ सन्यासी हुनुभयो, उहाँको वाइफ पनि छैन, उहाँको कोही प्रेमिका यताउता कोही पनि हुनुहुन्न। उहाँ चाहिँ मैले जब उहाँलाई भेटेँ नि त्यतिखेरै उहाँ अलिकति यो संसारिक कुराहरूबाट हल्का टाढा, स्टिल होप छ। I wish आइदिनु भयो भने म बिहे चाहिँ गर्नु पऱ्यो भने उहाँसँग मात्र गर्छु। म बिहे नै चाहिँ गर्नु पऱ्यो भने मैसँग गर्छु, न त अरूसँग बिहे चाहिँ म बिहे नै गर्दिनँ।
यो रिलेसनमा फेसबुकको आइडी पासवर्ड सेयरको जरुरी छ?
सबैभन्दा बकवास थियो त्यो भनेको कति वर्षकोहरूले गर्ने भने त्यो भनेको भर्खर भर्खर 14, 15, 16, 17 वर्षको लभ हुन्छ नि, त्यो के भन्छ अरे, त्यो टिनेजमा गर्ने लभ हो क्या त्यो भनेको।
हजुर हजुर हजुर।
नरोको दिन नै हुँदैन थियो क्या। अनि म जहाँ गए पनि रुने के, अपार्टमेन्टमा घरमा बस्यो घरमा, पसलमा गयो पसलमा। अनि त्यसपछि म नसकेर आन्टीहरूसँग बस्न गएँ। आन्टीहरूकोमा नि रोएको छ रोएको,
ए, रुँदा रुँदै तपाईँ आइसियुमा पुग्नुभयो?
मतलब त्यो धेरै त्यो डिप्रेस भएर त्यो सोच्दा सोच्दा पागल भएर होइन, अब मेरो त जिन्दगी नै सकियो, म त अब मेरो यति नै रहेछ।
हजुर हजुर। हजुर।
एकदम माया छ होइन, मैले उहाँलाई त्यो मुखले नै त कहिले पनि I love you भने छैन होइन, तर सधैँ माया छ होइन। अनि त्यही हो, इफ मेरो मलाई चाहिँ म मर्नु पऱ्यो भने चाहिँ मर्नुभन्दा अगाडि चाहिँ एकचोटि चाहिँ तपाईँलाई देख्न मन छ कि, तपाईँलाई अगाडिबाट देख्नु, सबैको स्वर सुन्न मन छ होइन, तपाईँलाई देख्न मन छ।
ओके, तपाईँको यो इच्छा पनि हामी चाहन्छौँ होइन, सायद पुरा होस् होइन। के प्रश्न आयो?
एक दिनकै यस्तो यस्तो कुरामा त मलाई गाली गर्छ नि त यार, यो काठमाडौँ कुन जिल्ला पर्छ, काठमाडौँ त कुन हो र उयो के हो, मलाई यस्तो यस्तो कुराहरू थाहा छैन कि मलाई यो यस्तो यो होइन नि।
के आयो खै? यो त निजी क्वेसन हो त। यो जस्तो आउँछ त्यस्तै दिनु न। ल, मेरो पोडकास्टमा हजुरलाई स्वागत छ है त।
Thank you.
अब हजुरको अब सुरुबाट केबाट सुरु गर्नु जस्तो भयो मलाई होइन।
हजुर,
तपाईँको नाम चाहिँ के हो खास?
मेरो पुरा नाम गीत प्रिन्सेस लिम्बू।
गीत प्रिन्सेस लिम्बू।
हजुर,
नाम त तपाईँको तिनवटा छ होइन, गीत प्रिन्सेस,
होइन, एउटै नाम हो, गीत नाम हो, प्रिन्सेस भनेको बिचको मिडल नाम हो, लिम्बू चाहिँ मेरो सरनेम कास्ट।
सरनेम। तर मलाई चाहिँ नाम चाहिँ यो स्विट नै लाग्यो होइन, गीत प्रिन्सेस लिम्बू भनेको चाहिँ एकदम युनिक छ नि त नाम पनि होइन।
हजुर
ओके, अब तपाईँलाई सुरुमा देख्ने बित्तिकै मैले होइन अब यो कुरा सोध्न मन लागिहाल्यो कि तपाईँको मलाई दाँत पनि एकदम दामी लाग्यो क्या।
हजुर,
हेर्नु न, यसो टक्क हाँस्दाखेरि होइन टक्क दुईपट्टि छ नि त। मलाई यस्तो दाँतहरू चाहिँ फेरि मैले नि एकताका चाहिँ बनाउने जस्तो फिल गरेको थिएँ कि होइन। यो खास यो के तपाईँहरूको यो खास के नेचुरल हो, तपाईँले बनाउनु भयो?
बनाएको होइन, सबैले बनाएको भन्नुहुन्छ। मेरो चाहिँ जिनमै हो, मेरो फ्यामिलीमा मेरो दुईवटा बहिनी छ, मेरो दुईवटा बहिनीको पनि यस्तै छ, अनि मेरो नि यस्तै नेचुरल हो।
हजुर। ए, जन्म जातमै तपाईँको त्यो तर दामी क्या तपाईँको। यसो हेर्दा चाहिँ मान्छेले हेर्दा चाहिँ चटक्क छाँटेको जस्तो नि त बनास देखिन्छ होइन, तर तपाईँको नेचुरल चाहिँ दामी हो।
हजुर हजुर, नेचुरल। हजुर,
ओके, अब हजुरको ठ्याक्कै होइन जन्म थलो चाहिँ कहाँ छ?
मेरो जन्मथलो चाहिँ इटरी।
इटहरी।
हजुर, पूर्व।
इटहरीमा जन्मिनु भयो।
हजुर,
तपाईँ अहिले यता बसोबास चाहिँ काठमाडौँ?
यता भैँसीपाटी बस्छु, ललितपुर।
ए, भैँसीपाटी काठमाडौँ भन्नुहुन्छ होइन।
हजुर,
ओके, अब जस्तै तपाईँ यता काठमाडौँ बस्न थालेको धेरै भयो अथवा के छ?
9-10 वर्ष भयो। हजुर
9-10 वर्षदेखि काठमाडौँ बसिरहनुहुन्छ।
हजुर, 9-10 वर्ष।
ओके, तपाईँलाई चाहिँ म सुरुमै चाहिँ के भन्न चाहन्छु भने तपाईँ बिजी हुँदा व्यस्तताको बावजुद पनि आएर यो इन्भाइटलाई स्वीकारेर आइदिनु भयो, तपाईँलाई म thank you भन्न चाहन्छु होइन।
हजुर, thank you हजुरलाई पनि होइन।
हजुर।
म त्यति अहिलेसम्म कसैको पनि पोडकास्ट या इन्टरभ्यूमा म अहिलेसम्म गएको छैन, कहीँ पनि छैन।
ए कतै दिनुभएको छैन?
हजुरले एकचोटि मेरो युट्युबमा सर्च गरेर हेर्नु, कुनै ठाउँमा नि मेरो इन्टरभ्यू पोडकास्ट कहिले पनि दिएको छैन।
हजुर हजुर।
किनभने मलाई त्यो अब धेरै कुराहरू हुन्छ नि त, अब इन्टरभ्यू या पोडकास्ट दिइसकेपछि पारिवारिक कुरा या यताउता सबै कुराहरू करियरदेखि कुराहरू जोडिन्छ नि त, अनि म त्यति कम्फोर्टेबल हुँदिनँ थिएँ, अनि त्यही भएर मैले चाहिँ अहिलेसम्म दिएको छैन।
हो हो। हो हो। हो हो।
तर हजुरको चाहिँ मैले अब हेरेँ नि त, रिसर्च गरेँ के कस्तो दिनुभएको रहेछ भनेर, अनि युनिक लाग्यो, जे होस् राम्रो लाग्यो होइन।
हो हो। हो।
अनि के ट्राई गरेर हेरौँ न त, हजुरको कुरा पनि राम्रो लाग्यो, हजुरले जसरी मलाई कन्भिन्स गर्नुभयो, जसरी तपाईँले आफ्नो कुरा राख्नुभयो, एकदम मलाई कम्फर्टेबल लाग्यो। सो त्यही भएर।
ओके, तपाईँलाई त्यसको लागि पनि धेरै धेरै धन्यवाद होइन।
हजुर।
ओके, अब जस्तै तपाईँ यता बस्दाखेरि चाहिँ फ्यामिलीसँग बस्नुहुन्छ?
अहिले फ्यामिलीसँगै बस्छु केही टाइम।
ओके, फ्यामिलीमा चाहिँ को को हुनुहुन्छ?
फ्यामिलीमा धेरैजना हुनुहुन्छ, यहाँ चाहिँ मेरो मम्मी अनि दुईवटा बहिनीहरू हुनुहुन्छ।
मम्मी बहिनीसँग बस्नुहुन्छ।
मम्मी र बहिनीसँग अहिले चाहिँ केही टाइम भयो।
ओके, ठिक छ ल। भनेपछि जस अब तपाईँको इटहरी भन्नुभयो होइन, इटहरी भनेको त तराई नै पर्छ होइन त?
तराई नै पर्छ।
त्यहाँतिर गर्मीमा अलि लास्टै गर्मी हुन्छ है।
हे प्रभु, गर्मीको त कुरै नगर्नु, आगोभित्र।
त्यस्तो गर्मीको ठाउँको मान्छे पनि तपाईँ त तर एकदम राम्री ब्युटिफुल एकदम होइन, सेती एकदम क्युट दामी हुनुहुन्छ क्या तपाईँ होइन। त्यहाँतिरको मान्छेहरू चाहिँ के हुन्छ भने अलिकति घाम बढी हुन्छ, अलिकति मान्छे डढेको हुन्छ, अलिकति काली हुन्छ, कालो हुन्छ, मान्छेको कन्सेप्ट चाहिँ त्यस्तो हो, तर त्यस्तो होइन कि। तर तपाईँ त एकदम क्या नेचुरल ब्युटी हुनुहुन्छ क्या साँच्चीकै नै।
हजुर, thank you. यस्तो हुन्छ, अब घर भन्नु मात्रै त्यहाँ हो, यतै काठमाडौँ नै बसिन्छ नि त, अनि कहिलेकाहीँ एक वर्षमा एकचोटि आफ्नो फ्यामिलीलाई भेट्न जाने मात्र हो, त्यही भएर नडरेको होला।
ओके, अब अहिले काठमाडौँमा बसिरहँदाखेरि चाहिँ अब अहिले रिसेन्टली चाहिँ तपाईँले अब जस्तै होइन के गर्दै हुनुहुन्छ, कसरी तपाईँको दिनहरू बितिरहेको, दिनचर्या कसरी बितिरहेको छ?
हजुर। अब त्यही हो, अब म्युजिक भिडियोहरू गर्छु होइन।
हजुर हजुर।
अनि रिसेन्टली मैले 2 महिना अगाडि एउटा मुभी गरिरहेको थिएँ।
ए
हजुर, अनि त्यही सुट अनि यस्तै ब्रान्डहरूको फोटोसुट अनि प्रमोसन त्यस्तै भिडियोहरू।
मुभी तपाईँले गरिसक्नुभयो, त्यो फिल्म रिलिज भइसक्यो अथवा रिलिज हुन?
रिलिज भएको छैन, हुन बाँकी छ, डबिङ पनि बाँकी छ। अलिकति 90% भइसक्यो, 10% थोरै क्लाइमेक्स खिच्न बाँकी छ, अरू भइसक्यो।
ल, राम्रो गर्नुहुन्छ होइन। जस अब फिल्म इन्डस्ट्रीमा जस तपाईँले जस राम्रो कामहरू गर्दै आएको मैले थाहा पाइरहेको छु होइन।
हजुर,
तपाईँले जस यो इन्डस्ट्रीमा राम्रो गर्नेलाई प्लेटफर्म पनि छ होइन, नराम्रो गर्नेलाई छैन, त्यस्तै हो होइन।
छ नि। हजुर
ओके, एकदम राम्रो कुरा हो। अब तपाईँ जस्तै सुरुमा तपाईँलाई एउटा कुरो के सोध्न चाहेँ भने मैले जस्तै अब तपाईँ अहिले एकदम क्युट हुनुहुन्छ होइन, तपाईँ सुरुमा जुन बाल्यकाल हरेक मान्छेको नि एउटा चाहिँ के हुन्छ मेमोरी भन्ने हुन्छ नि त होइन।
हजुर
सुरुमा जस्तै अब 5-7 वर्ष हुँदा, अब 8-10 वर्ष हुँदाखेरि स्कुल पढ्दा कलेज पढ्दा अलिक चञ्चले उमेरमा होइन, त्यो बेलामा खास तपाईँको स्वभाव चाहिँ कस्तो थियो? बाल्यकालमा तपाईँको स्वभाव कस्तो थियो? जस्तै अहिले हेर्दा चाहिँ हल्का मलाई अलिक लजालु हो कि जस्तो पनि मैले फिल गरेँ होइन, यस्तो थियो अथवा अलिकति होइन, अलिकति के थियो त्यस्तो बेला र अहिले के चेन्ज छ खास?
हजुर। धेरै चेन्ज, म उल्टै भएँ। त्यतिखेर चाहिँ अलिकति हल्का केटा टाइपको स्वभावको क्या, मतलब अलिकति ब्यागी लुगाहरू लाउने, कपाल छोटो छोटो काटिदिने होइन, अनि छुच्चो टाइपको अलिकति त्यो फ्यामिली सँग त्यो कसरी हुर्केँ भन्ने कुराले गर्दा होला।
ओहो ओहो।
सो म चाहिँ अलिकति कोहीसँग नमिल्ने, एकदम धेरै एग्रेसिभ होइन, अनि रिस मात्र रिसाउने होइन, एकदम धेरै होइन, अनि त्यस्तै अलिकति छोरा छोरा मान्छे जस्तै एकदम त्यो स्वभावहरू नै के पुरै अब अहिले त चेन्ज भइसक्यो होइन। त्यस्तै अलि घमण्डी, मै हुँ, मभन्दा राम्रो कोही छैन, एकदम एटिट्युड, मै राम्रो, म सबैभन्दा खतरा, म जस्तो मान्छे कोही पनि छैन, अनि किन बोल्ने हो र यो मान्छेसँग, को हो र यो मान्छे भन्ने त्यस्तो हुन्थ्यो।
अलि एटिट्युडवाला होइन,
अहिले चाहिँ एकदम धेरै लाइफको भोगाइहरूले उल्टो बनाइसक्यो
जस पहिला र अहिले अलिक फरक, समयअनुसार त अब मान्छे चेन्ज भइ नै हाल्छ होइन, त्यो सबैको मान्छेको नेचरमै हुने कुरा हो होइन।
धेरै। हजुर हजुर
ओके, एकदम जस तपाईँको अब मैले एउटा कुरा चाहिँ तपाईँलाई के जोड्न चाहेँ भन्दै होइन, तपाईँलाई मैले जस्तै अब रिल्समा देखिरहेको हो नि त, रियलमा कहिल्यै देखेको थिएन होइन, जस्ट टिकटकतिर फेसबुकतिर देख्यो नि त तपाईँको भिडियो फोटोहरू सबै कुरा हेरियो होइन।
हजुर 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 हजुर।
हेर्दाखेरि चाहिँ तपाईँलाई मैले अनेस्टली भन्नुपर्दाखेरि तपाईँ रियलमा फोटो भिडियोमा पनि तपाईँ राम्रै नै हो, तर नेचुरल्ली हामीले लाइभमा प्रत्यक्ष भेट्दा चाहिँ मलाई झन् अझ नेचुरल चाहिँ रियलमा चाहिँ झन् राम्रो लाग्यो क्या होइन।
ए
तपाईँको त्यो चाहिँ मलाई एकदम के जस्ट फेसमा हुन्छ नि त मान्छेको होइन, एउटा चमक हुन्छ, हरेक कुरा हुन्छ नि। मैले चाहिँ रियलमा हेर्दा चाहिँ झन् तपाईँको फेसमा अझ क्युटनेस देखेँ क्या मैले होइन।
हजुर
त्यो चाहिँ मान्छेले भगवान्ले दिएको पनि हुन्छ।
हजुर, thank you so much.
जस्तै अब मेरो फेसलाई हेर्नु न, म तपाईँ यस्तो राम्ररी भन्छ मैले पाउँछु?
होइन होइन, तपाईँ राम्रो हुनुहुन्छ।
पाउँदिनँ नि त तपाईँ।
हजुर
म अब तपाईँ यस्तो राम्री हुन्छ भन्दा पनि पाउँदिनँ। एक त म राम्री त हुनै मिल्दैन, म केटा हो मान्छे पऱ्यो होइन। अर्को ह्यान्डसम मान्छे भन्दा पनि के हुन्छ भने अलिकति के हुन्छ भने हाम्रो त अब अलिकति के भने हामी चाहिँ रातो बडाको मान्छे जस्तो क्या, पुरै कालो पनि होइन ठिक्क होइन, अब अलिकति गाउँ गोरो हो कि के हो कि मलाई मान्छेले सबैले कालै भन्छ होइन।
हजुर हजुर, गाउँ गोरो,
ए मान्छेले के भन्छ भने ए ह्यान्सी यो हप्सी छ यार, नामै ह्यान्सी राख्छ दिइरहेको क्या भन्छ होइन।
त्यस्तो कालो पनि हुनुहुन्न हजुर। हजुर हजुर, ए होइन हजुर, त्यस्तो त्यो तपाईँले भने जस्तै मलाई अब हजुरले भन्नुभयो नि फोटो भिडियोभन्दा रियलमा राम्रो देखिनुहुन्छ भने जस्तै, हजुर पनि त्यस्तो त्यो तपाईँले भने जस्तो त्यो कालो चाहिँ हुनुहुन्न, गाउँ गोरो हुनुहुन्छ।
त्यो मान्छेले कसैले त्यसरी भन्छन् होइन।
सबैको आफ्नो आफ्नो हुन्छ।
ओके, अब हजुर मैले चाहिँ के भन्न चाहेँ भने तपाईँलाई चाहिँ जस्तै तपाईँ आज यो अब गीत प्रिन्सेस लिम्बू होइन, अब जे भयो नि तपाईँलाई अब अस्ति अब आफ्नै अडियन्स तपाईँहरूको पनि छ होइन, तपाईँले फिल्ममा काम गर्नुभएको छ, तपाईँको त्यहाँबाट आफ्नै अडियन्स छ, कुनै म्युजिक भिडियो गर्नुहुन्छ त्यहाँबाट आफ्नै अडियन्सहरू तपाईँहरूले कमाउनु भएको छ, तपाईँको सामाजिक सञ्जालमा तपाईँको आफ्नै फ्यान फलोवर सबैको हुन्छ होइन।
हजुर हजुर, छ नि। हजुर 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 हजुर,
अब कोहीको धेर होला कोहीको थोर होला, तर सबैको हुन्छ नि त होइन।
हो,
तपाईँले अब जस्तै अब भनेपछि सङ्घर्षको मैदानमा तपाईँ हुनुहुन्छ होइन, इन्डस्ट्रीमा योगदानहरू दिइरहनु भएको छ, नेपाली फिल्म इन्डस्ट्रीमा म्युजिक क्षेत्रमा पनि म्युजिक मोडलिङ गर्नुहुन्छ होइन, जस्तै ब्रान्ड एम्बेसडर गर्छु भन्नुभयो होइन। जस्तै तपाईँले अब भनेपछि तपाईँले चाहिँ विभिन्न ब्रान्डहरूको पनि त तपाईँले प्रमोसनहरू त्यहाँको चाहिँ ब्रान्डको चाहिँ मुख्य व्यक्तिको पात्र भएर एडहरू गर्न पाउनुहुन्छ होइन।
हजुर हजुर
त्यो पनि चाहिँ तपाईँको एकदम मलाई चाहिँ एचिभमेन्ट हो, एउटा सफलता जस्तो फिल गरेँ क्या मैले होइन।
हजुर,
किनकि तपाईँको चाहिँ त्यो हुनको लागि चाहिँ फेसले पनि दिनुपर्छ होइन।
एकदम।
तपाईँले कुनै ल है आज चाहिँ एउटा कुनै ल हर्बलकै विज्ञापन गरिदिउँ भने नाम चिनाउनु कुनै एउटा हर्बल एउटा स्याम्पूको विज्ञापन हान्नु भन्दा पनि त तपाईँको फेसलाई राखेर चाहिँ सुट गर्दाखेरि चाहिँ तपाईँको कपाल सबै कुराहरू सुट हुन्छ नि त होइन।
हो,
त्यो म्याचिङ पनि तपाईँलाई चाहिँ एउटा चाहिँ गडले दिएको छ होइन। तपाईँले सुरुमा गर्दाखेरि चाहिँ जस्तै तपाईँले चाहिँ स्कुल पढ्ने क्रममा होइन, कसैले धेरै दुःख गरेको हुन्छ होइन, कसैको कोही धनी मानीको छोराछोरीहरू हुन्छन् होइन, नर्मली दुःखै गरेको हुँदैन होइन, बाउले खर्च बेहोरिहाल्छ, मस्त पढिदिन्छन्, चिलमा हुन्छन् होइन।
हजुर।
तपाईँले जुन अब सुरुमा साना सानामा हुँदाखेरि चाहिँ स्कुल पढ्दाखेरि र आज यो लेभलसम्म आउँदा नभनौँ कि बाल्यकालतिर त्यस्तो सङ्घर्ष दुःख चाहिँ खास कतिको गर्नु तपाईँलाई कतिको आयो लाइफमा?
दुःख मैले त्यो के भन्छ अब भन्नुपर्दा जोड्दाखेरि मेरो चाहिँ फ्यामिली, मेरो प्यारेन्ट्सहरू चाहिँ म 18 मन्थ हुँदै सेपरेट हुनुभएको हो क्या।
ए तपाईँ 18 महिनाको हुँदैखेरि मम्मी ड्याडी छुट्टिएको?
हजुर हजुर, डिभोर्स अब भन्नुपर्दा सेपरेट भनेपछि डिभोर्स।
18 महिनामा डिभोर्स गर्नुभएको?
हजुर, अनि त्यसपछि म चाहिँ हजुरबा हजुरआमा, मेरो बाबापट्टिको, मेरो आफ्नै हजुरबा हजुरआमासँग हुर्केको म चाहिँ।
ओ my God. हजुर हजुर हजुर
अनि म उहाँहरूसँग बसेर त्यस्तो दुःख, त्यो कामको दुःख, अब खान लाउन बस्न दुःख भन्ने चाहिँ भएन, राम्रो फ्यामिलीकै हुनुहुन्छ होइन।
हजुर हजुर।
तर मायाको चाहिँ कमी होइन, सकेसम्म अब हजुरबुवा हजुरआमाले एकदमै माया गर्नुभएको होइन, एकदमै केयर गरेर हुर्काउनु भएको हो होइन। बाहिर गएर त्यो कमाएर या त्यो एकदम त्यो सानो सानोमै त्यो त्यस्तो दुःख त पाउनु परेन। तर अब त्यो जुन एउटा बच्चालाई चाहिन्छ नि ड्याडी मम्मीको माया, प्यारेन्ट्सको माया कस्तो हुन्छ त, त्यो चाहिँ फिल गर्न पाइनँ।
हो।
तर त्यस्तो दुःख त पाइनँ फिजिकली यस्तो होइन। तर जब म काठमाडौँ आइसकेपछि चाहिँ अब आफैले गर्नुपर्ने भयो त्यतिखेरसम्म त अब जब म 11 12 13 वर्ष हुँदाखेरि म काठमाडौँ आएको हो नि त, हिरोइन बन्छु त्यही त हो नि।
तपाईँको जुन मम्मी ड्याडीको डिभोर्स भयो नि, डिभोर्स भइसके पछाडि ड्याडी आफ्नै तरिकाले अर्को बाटो अपनाउनु भयो?
हजुर हजुर, मम्मी पनि उहाँ र मेरो चाहिँ हाम्रो चाहिँ ड्याडी मम्मीको देखादेख पनि भएको थिएन कि म 9 10 11 12 वर्ष हुँदासम्म मैले मम्मी बाबा कसैलाई पनि देखाएको थिइनँ। अनि बाबाको पनि आफ्नै फ्यामिली हुनुहुन्थ्यो, मम्मीको पनि आफ्नै फ्यामिली।
हो।
अनि म चाहिँ मेरो बाबा
ए भनेपछि मम्मी बाबाको आफ्नै फ्यामिली भयो, डिभोर्स भएपछि मम्मीले पनि आफ्नै फ्यामिली बनाउनु भयो, तपाईँ मम्मीसँग बस्न पाउनु भएन?
आफ्नो आफ्नो दुनियाँ उहाँहरूको। मम्मी बाबासँग उहाँहरूसँग कोहीसँग नि बसिनँ, म चाहिँ आफ्नो हजुरबा हजुरआमासँगै बसेको, याद भएसम्म उहाँहरूसँगै बसेको।
ए भनेपछि तपाईँले चाहिँ सानो हुँदा जन्मिसके पछाडि चाहिँ आमा बाउको माया के हो भन्ने कुराहरू फिल गर्न पाउनु भएन।
त्यही हो, त्यही कुरा चाहिँ स्कुलमा पनि अब स्कुल लेभलमा अब आफ्नो साथीहरू हुन्छ नि त, अनि मेरो बाबाले यो लुगा किनेर ल्याइदिएको या मलाई मम्मीले यो झुम्का किनिदिएको त्यो भनेर त्यो साथीहरूले जिस्काउँदाखेरि चाहिँ त्यो बेला चाहिँ मेरो चाहिँ किन मम्मी भएन होला, मेरो चाहिँ किन बाबा भएन होला भन्ने त्यो बेला चाहिँ दुःख लाग्थ्यो।
ए मैले चाहिँ के सोचेको थिएँ भने तपाईँको डिभोर्स भयो भन्नु पनि भनिसके पछाडि चाहिँ अब सायद तपाईँ मम्मीसँग बस्नुभयो होला, मम्मीले छोरीलाई पाल्यो हुन्छ नि त, कतिको मम्मीले छोरीलाई पाल्यो होला, अथवा चाहिँ ड्याडीले पनि त कसैले बाउले लिएर हुन्छ, कसैको सन्तान छोरी के अरे आमाले लिएर हुन्छ नि त। तपाईँ चाहिँ डिभोर्स भइसके पछाडि चाहिँ मम्मी ड्याडीबाट नि सानैबाट आमा बाउको माया पाउनु भएन।
हजुर।
तपाईँले फिल गर्न कि आमा बाउको स्याहार सुसार, त्यो आमा के हो भने आमाको एक्सपिरियन्स आमाले कस्तो गर्छ भन्ने कुरा पनि तपाईँले गेन गर्न पाउनु भएन।
छैन, मान्छेहरूले भन्छ नि त मेरो मम्मी मेरो दुनियाँ हो, मेरो आमा त संसारको सबैभन्दा प्यारो हो भन्छ नि, तर मैले त्यो मम्मी कसरी प्यारो हुन्छ त्यो मलाई चाहिँ अब सबैको एक्सपिरियन्स हुन्छ। अब धेरै जस्तो मान्छेहरूको त मम्मी हुन्छ नि त, अब कम नहुने पनि हुन्छन्, म मात्र होइन संसारको पहिलो व्यक्ति त होइन म कसैको मम्मी नै नहुने, तर मेरो केसमा चाहिँ त्यो मम्मी स्पेसल भन्ने चाहिँ भएन, मम्मी बाबा नपायो।
हो। आमाको माया पाउनु भएन, हामीले यसरी बुझ्न सक्छौँ होइन। पछि आएपछि तपाईँ त्यस्तो डिभोर्स भएपछि हजुरबाहरूसँग बस्नुभयो भन्नुभयो नि होइन।
उहाँहरूसँग बसेँ पढेँ।
फरक चाहिँ के हुँदो रहेछ खास जस्तै आमा बाबुसँग हुर्किँदा र हजुरबासँग बसेर चाहिँ हुर्किँदाखेरि होइन, हजुरबाको माया र आमा बाउले पाउने मायामा चाहिँ जस्तै तपाईँले आमा बाउको माया नपाए पनि तपाईँलाई महसुस चाहिँ कस्तो भयो त? अब त्यो आमा बाउकै जस्तो माया हजुरबाबाट पाउनुभयो?
यस्तो हुन्छ किनभने अब हजुरबा हजुरआमा भन्ने बित्तिकै अब मम्मी बाबाको पनि बाबा मम्मी भनेपछि अलिकति त्यो जेनेरेसन ग्याप भयो नि त।
ओहो।
सो उहाँहरूसँग जस्तै आफ्नै मम्मी भयो भने चाहिँ अलिकति अब मम्मी यस्तो उस्तो कुराहरू सेयर गर्न पाउँथ्यो, जस्तै कि मेरो पिरियड्स होइन, फर्स्ट पिरियड भयो भने मैले आफ्नो मम्मीलाई सेयर गर्न मिल्यो, तर अलिकति हजुरआमा चाहिँ हजुरआमालाई त्यो हुन्छ नि त, अनि अलिक उहाँ ठुलै हुनुहुन्थ्यो, अब म एकदम सानो, सो त्यो कुरा पनि भयो।
हो हो हो। हो हो।
अनि मम्मी बाबा भनेको मम्मी बाबा हो नि त, सो हजुरबा हजुरआमा, तर thank God luckily मेरो चाहिँ हजुर मम्मी एकदमै धेरै प्यारो, एकदमै धेरै राम्रो हुनुहुन्छ होइन।
हजुर हजुर।
एकदम मैले चाहिँ संसारमा नमागेरै पाएको गिफ्ट हो होइन, प्रभुले दिनुभएको।
हो
सो त्यो फरक त हुन्छ, किनभने अब त्यो जुन अब धेरै कुराहरू अब डिफ्रेन्ट हुन्छ, अब कसरी तपाईँलाई मैले एक्सप्लेन गर्न पनि सक्दिनँ, त्यो मैले फिल गरेँ।
हो हो। गाह्रो छ है जिन्दगीमा। अब मान्छेलाई चाहिँ अब जन्मिसके पछाडि पनि के कुरा आइलाग्छ थाहा नै हुँदैन होइन। त्यो सबैलाई पर्ने कुरा हो, कुनैलाई परिरहेको हुन्छ, कुनैले भोगेर आइरहेको हुन्छ होइन। त्यसपछि तपाईँ अब हजुरबाकोमा हुर्किनुभयो, हुर्केर चाहिँ आफ्नो जुन एकाडेमिक क्वालिफिकेसन गर्नुभयो, तपाईँको खास पढ्न चाहिँ तपाईँले कति जति पढेर चाहिँ ग्याप गर्नुभयो, छोड्नुभयो है?
मैले उता इटहरी हुँदा चाहिँ एससी दिएर काठमाडौँ आएँ, अनि काठमाडौँ आएपछि कलेज काठमाडौँमै पढेँ, अनि कलेजपछि ब्याचलर फर्स्ट इयरमै मैले ग्याप राखेँ, किनभने पढ्दा पढ्दै।
हजुर हजुर। सी पढ्दाखेरि तपाईँले हजुरबासँगै वहीँ घरमा बसेर दिनुभयो?
हजुर, एससीसम्म चाहिँ उहाँहरूसँगै बसेर पढेको।
कतिको त्यो 10 कक्षासम्म तपाईँ पढ्दाखेरि होइन तपाईँलाई सहज चाहिँ खास कतिको भयो त? हुन्छ नि त, कोही त धनी मानीको छोराछोरी स्कुल पढिरहेको हुन्छन् होइन, कोहीको आमा बाउ हुन्छन् होइन, जस्तै तपाईँको त जस्तै अब ड्याडी मम्मीबाट नि तपाईँको मायाबाट तपाईँ वञ्चित व्यक्ति हो नि त होइन। त्यो हुँदाखेरि चाहिँ अरूको जुन बच्चा बच्चीहरू स्कुल पढ्दाखेरि कोही लिन आउँछन्, कोही बुवाहरू बाइक लिएर आउँछन्, कोही आमा बाउहरू गाडी लिएर आउँछन् होइन। यसै तपाईँ स्कुलमा आउनु जाँदा गर्दाखेरि त्यो अरूको चाहिँ जुन मम्मी ड्याडीहरूको माया प्रेम अरूको विद्यार्थीहरूलाई देख्दाखेरि चाहिँ साथीहरूले तपाईँलाई चाहिँ खास के के फिल भयो त्यो बेलामा चाहिँ? ला मेरो पनि मम्मी भइदिए भए यस्तो हुन्थ्यो, ला मेरो त कोही छैन जस्तो, अलिक तपाईँलाई खास त्यो भयो चाहिँ के?
हुन्थ्यो, किनभने अब आफ्नो बाबा मम्मी भएको त जस्तै उहाँहरू अलिकति अब कम मिडल क्लास फ्यामिलीको भए पनि उहाँहरूको त्यो माया हुन्थ्यो नि त। अब छोरीले मम्मीले खाओस् नखाओस् होइन, छोरीको लागि छोराको लागि भनेर ल्याउने, अब लिन जाने भन्ने कुरा होइन।
हो
सो त्यो स्कुलमा त्यो जुन प्रोग्रामहरू हुन्छ नि त, प्रोग्रामको बेला अब आउँछ नि त अरू प्यारेन्ट्सहरू त, अब मेरो चाहिँ त्यो बेला चाहिँ त्यो हुन्न थियो होइन। अनि अब अरू कुरामा त अब फ्यामिली राम्रै हुनुहुन्थ्यो, हजुरबा हजुर मम्मी राम्रै फ्यामिलीको, होस्टल बसेर पढ्नु चाहिँ परेन, म घरबाटै स्कुल जान्थेँ। अनि दुःख सुख त के के हो के के हो बिच बिचमा अब।
भन्नु न, के के भयो आज तपाईँको दुःखहरू पनि त अब जो होइन अडियन्स पनि जान्न चाहन्छ नि त।
मलाई चाहिँ एक्ज्याक्टली
जस्तै तपाईँको बारेमा कसैले जान्न चाह्यो होला बिचरा, उसले के भएर उसको लाइफको बारेमा, जर्नीको बारेमा के छ भनेर पनि कोही अडियन्सहरू, तपाईँलाई माया गर्ने फ्यानहरूको पनि त हुनसक्छ नि, होइन? भन्नु न, त्यस्तो के छ भने तपाईँले।
मेरो के भन्छ, हजुरबा चाहिँ अलिक स्ट्रिक्ट हुनुहुन्थ्यो कि, एकदम धेरै स्ट्रिक्ट होइन। अनि उहाँलाई त्यो छोरी मान्छेले कपाल काटेको मन नपराउनु हुने होइन। अनि त्यसपछि के भन्छ, छोरी मान्छे भएपछि एकदमै स्ट्रिक्ट छोरी मान्छे जस्तै हुनुपर्छ भन्ने उहाँको चाहिँ सोच। अनि म त्यस्तो थिइनँ, मैले अघि भनिहालेँ होइन, कपाल सपाल काट्ने होइन। अनि एकचोटि मलाई एउटा इन्सिडेन्ट चाहिँ के याद छ भने, न्यु इयरको बेला बाँकी माग्नुहुन्न या न्यु इयरमा जे गऱ्यो भने त्यो सधैँ सालभरि कन्टिन्यू हुन्छ अरे नि त। सो एकचोटि न्यु इयरको बेला चाहिँ मेरो स्कुल जाने बेला मेरो चप्पल छुट्याएको थियो क्या। अनि त्यो बेला अनि मैले अनि अब हजुरममलाई मागेको थिएँ। अनि हजुरबालाई भन्यो भने चाहिँ फेरि छुच्चो हुनुहुन्थ्यो, त्यो उ गर्नुहुन्न थियो, स्कुलको कुरा चाहिँ दिनुहुन्थ्यो, त्यस्तो त्यो बाहिरी कुराहरू चाहिँ खासै उ गर्नुहुन्न थियो क्या। अनि हजुरआमाले चाहिँ अब उहाँको चाहिँ काम त्यस्तो थिएन, सो उहाँले चाहिँ अनि दिन खोज्नुहुन्थ्यो। अनि मेरो चप्पल चुट्यो एक्कासी होइन, अनि जाने बेलामा एकदम आपत पऱ्यो होइन। न्यु इयरको दिन थियो, अनि होइन हामीले क्रेडिट माग्ने भन्ने कुरा भएको थियो। अनि हामी एउटा पसलमा गएर, एउटा चिनेको ठाउँमा गएर हामीले क्रेडिट मागेको। न्यु इयरको दिन त बाँकी माग्नुहुन्न, सालभरि तिमीहरू बाँकी माग्ने हुन्छ भन्नुभयो। त्यो बेला चाहिँ कस्तो हुन्थ्यो भने, एक दिन म यस्तो हुन्छु कि यो चप्पल छोड्यो मेरै खुट्टामा होइन, यो चप्पलको यति एक्सपेन्सिभ चप्पल लाउँछु कि म होइन, त्यो म त्यो यो चप्पलको 10 गुणा एक्सपेन्सिभ लाउँछु। किनभने त्यो बेला मैले के भन्छ त्यसलाई, पिन, सेफ्टी पिनले त्यो उ गरेर गएको थियो कि। सो त्यो त्यस्तो त्यस्तो इन्सिडेन्टहरू अनि सम्झिँदा चाहिँ दुःख लाग्छ। अनि अहिले त ठिक छ, आफैले गर्ने भएको छु होइन।
जे भने धेरै दुःखहरू सानामा खेप्नु भयो तपाईँले भनौँ न।
धेरै नै त्यो सम्झिँदाखेरि पनि त्यो।
यो मान्छे भइसके पछाडि लाइफमा उतार चढाव, दुःख सुख चाहिँ सबैलाई आउने होइन, यो नेचुरल नै हो क्या यो, होइन?
सबै हजुर, त्यो हुन्छ।
कुन बेला के भइन्छ कसैलाई थाहा नै हुँदैन नि त।
हजुर।
त्यसपछि तपाईँले एसएलसी दिइसके पछाडि तपाईँ काठमाडौँ छिर्नुभयो।
काठमाडौँ आएँ हिरोइन बन्छु भनेर।
ए, हिरोइन बन्छु भनेरै आउनुभयो।
हजुर, पहिल्यैबाट गाउँमै हुँदा, अब स्कुल लेभलमै हुँदाखेरि होइन, अब मान्छेलाई अब कसैलाई के भनेर डक्टर बन्ने कि पाइलट बन्ने कि, अब मान्छेहरूको र धेरै जस्तो डक्टर, पाइलट, इन्जिनियर होइन, या पुलिस बन्ने कि भन्ने हुन्थ्यो।
हो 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 हो
मलाई पहिल्यैबाट हिरोइन बन्छु, हिरोइन बन्छु, जसरी हुन्छ हिरोइन बन्छु। म हिरोइन बनेपछि डक्टर बन्न पनि पाउँछु, पाइलट बन्न पनि पाउँछु, पुलिस बन्न पनि पाउँछु, म जे क्यारेक्टर प्ले गर्न पनि मिल्छ नि त म एक्टर भन्ने हुन्थ्यो क्या।
हो हो।
हजुर।
त्यही हिरोइन बन्ने सपनाले नै तपाईँ चाहिँ अलि इन्डस्ट्रीमा लाग्नुभयो।
हजुर।
अनि साथ सपोर्ट चाहिँ जस्तै अब होइन, तपाईँले इन्डस्ट्रीमा लागिसके पछाडि कतिले भन्छन् नि इन्डस्ट्री काम छैन, इन्डस्ट्रीमा काम नगर, इन्डस्ट्री चाहिँ कोही स्वार्थी हुन्छन्, इन्डस्ट्रीमा त पैसा हुनेको लागि मात्र हो, हामी चाहिँ गरिब धनीलाई, गरिबलाई चाहिँ इन्डस्ट्रीको काम छैन, यो क्षेत्र काम छैन, यो क्षेत्रमा चाहिँ स्वार्थीपन देखाउने मान्छेहरू पनि हुन्छन् भन्ने पनि एउटा मान्छेहरूको टिका टिप्पणी हामीले सुनिरहेका हुन्छौँ, कतिले भनिरहेका हुन्छन् होइन।
हजुर।
यो इन्डस्ट्रीमा छिर्दाखेरि तपाईँलाई त्यस्तो भन्ने व्यक्तिहरू लाइफमा आए, त्यहाँ नजा, नखेल, फिल्म नखेल, गीत नगर, यसो नगर, तँलाई राम्रो सोध्दैन भन्ने पनि एउटा मान्छेहरूको टिका टिप्पणी हामीले सुनिरहेका हुन्छौँ, कतिले भनिरहेका हुन्छन् होइन। यो इन्डस्ट्रीमा छिर्दाखेरि तपाईँलाई त्यस्तो भन्ने व्यक्तिहरू लाइफमा आए, त्यहाँ नजा, नखेल, फिल्म नखेल, गीत नगर, यसो नगर, तँलाई राम्रो सोध्दैन भन्ने सोसल सामाजिक सञ्जालमा कुरा काट्छन्, यस्तो कुराहरू कसैले तपाईँलाई भने कि भन्ने त्यो बेलामा?
अब त्यस्तो मेरो चाहिँ अब त्यस्तो अब साथीभाइ त्यस्तो धेरै कोही पनि हुनुहुन्न थियो। अब फ्यामिलीबाट त ल गर न त, हामी तँलाई बिलिभ गर्छौँ होइन, मलाई थाहा छ तिमी नराम्रो गर्दैनौ होइन, राम्रोसँग गर, आफ्नो इज्जत चाहिँ नफाल भन्नुहुन्थ्यो फ्यामिलीले। अनि त्यसपछि त अब स्टार्टिङमा अब त्यस्तो सपोर्ट गर्ने मान्छे या त्यस्तो नगर भन्ने मान्छे कोही नै हुनुहुन्न थियो होइन। आफैले अडिसन दिएर होइन, चिनेको ठाउँहरू मान्छेहरूबाट होइन, एक एकजना गरेर एउटा एउटा गरेर स्टार्ट गरे हो। अनि त्यस्तो त्यो मलाई त त्यस्तो त्यो इन्डस्ट्री खराब छ भन्छन् होइन, कति धेरैको मुखबाट सुन्छु होइन, मैले कतिको इन्टरभ्यू पनि हेरिरहेको हुन्छु, मलाई यस्तो गर्यो उस्तो गर्यो, त्यो कस्तो त्यो पर्सनमा फरक पर्ने हो कि मलाई चाहिँ गडले साथ दिनु भएर अहिलेसम्म त्यस्तो मान्छेको फेला नपऱ्यो।
ए ल ठिक छ, त्यो कुरा मैले जोडिहालेँ होइन।
हजुर हजुर।
जस्तै अब कतिपय मान्छेले भने हुन्छन् मलाई चाहिँ इन्डस्ट्रीमा के हुन्छ भने मलाई चाहिँ अब डाइरेक्टरबाट यो अफर आयो होइन, कतिले भन्छन् मलाई त यो फलानु म्युजिक बनाउनु भिडियो खेल्ने मान्छेले यसो भनिदियो होइन, कतिले मलाई त यसरी पैसा माग्यो भनेर मान्छेले यसरी चाहिँ टिका टिप्पणीहरू गरिरहेको हुन्छन् होइन।
हजुर। हजुर।
तपाईँलाई त्यो पऱ्यो कि परेन ठ्याक्कै भन्नुहोस् त हजुरले चाहिँ।
मलाई त्यस्तो यो के भन्छ, डिरेक्टरहरूले यस्तो अफर भनेर त्यस्तो जस्तै अब सुनिरहेछौँ नि त हामीलाई, म तिमीले यो गर्यौ भने म तिमीलाई मुभी खेलाइदिन्छु, यो गर्यौ भने म तिम्रो जिन्दगी बनाइदिन्छु, म्युजिक भिडियो बनाइदिन्छु, त्यस्तो भन्ने मान्छेहरू मेरो लाइफमा अहिलेसम्म आएको छैन।
हो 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 हो
किनभने होला म त्यसरी अब अडियन्सहरूले चिने जसरी एकदमै धेरै भाइरल या एकदमै धेरै म त्यो ठाउँमा लेभलमा पुगेको छैन होइन, म स्टिल स्ट्रगल पिरियडमै छु होइन। अब कतिजनाले मलाई चिन्नुहुन्छ, कतिजनाले चिन्नु पनि हुन्न होला होइन।
हो हो।
तर मैले चाहिँ धेरै जस्तो अडिसनहरू दिएरै गरेको छु होइन। अनि त्यो अडिसन दिएर गरेको राम्रो राम्रो कामहरू चाहिँ अब जस्तै नयाँ यस्तो केटी चाहियो या यो यस्तो टाइपको फेस भएको यस्तो क्यारेक्टरको चाहियो भनेपछि मेरो त्यो भिडियोहरू हेर्नुहुन्छ। सो अनि को रहेछ त भनेर मेरो इन्स्टा, मेरो सोसियल मिडिया हेर्नुहुन्छ। त्यसपछि ठिक छ, एकचोटि अडिसनको लागि आऊ, एकचोटि मिटिङ बसौँ भन्नुहुन्छ। त्यस्तो समस्या चाहिँ मलाई अहिलेसम्म परेको छैन।
तपाईँलाई त्यस्तो अफरहरू कतैबाट आएको छैन?
छैन, छैन, छैन।
ल, त्यो पनि राम्रो कुरा हो होइन, किनकि तपाईँ आफै सङ्घर्ष गरिरहनु भएको छ।
राम्रो। हजुर।
तपाईँको लाइफमा अहिलेसम्म यो स्टेजसम्म आउँदाखेरि चाहिँ कुनै त्यस्तो घटनाहरू भयो जुन घटनाले तपाईँलाई चाहिँ बेला बेलामा त्यसले झकझकाइरहन्छ होइन, जुन तपाईँ सम्झिन सक्नुहुन्न होइन, याद चाहिँ आउँछ होइन, त्यस्तो कुनै घटनाहरू छ जुन घटनाले तपाईँलाई कहिलेकाहीँ हिट गरिरहन्छ?
मलाई त्यस्तो घटनाहरू त धेरै नै छ। फर्स्ट त मलाई जे गरे पनि प्यारेन्ट्सतिरै जान्छ होइन।
हजुर।
एकचोटि हामीले मानिसको त्यो जन्म लिएर आएपछि एकचोटि मान्छेले भन्छ पुनर्जन्म यताउता भन्छ नि त, तर मलाई लाग्छ होइन, एकचोटि जन्म लिएर आइसकेपछि चाहिँ अरू धेरै ठुलो कुरा होइन, मलाई पनि अरू जस्तै मेरो पनि मम्मी बाबा भइदियोस्, मेरो एउटा दाइ दिदी भाइ बहिनी कोही एउटा भइदियोस् भन्ने हो। सो मलाई चाहिँ म जब 11-12 वर्षको हुँदाखेरि मम्मीसँग मेरो भेट हुँदाखेरि मैले मम्मीलाई सोधेको थिएँ कि मम्मी तपाईँले मलाई किन छोडेर जानुभएको भनेको थिएँ कि। अनि उहाँले के भन्नुभएको भने, तिमी छोरी भएर जन्म्यौ, तिम्रो अब नाममा छोरीको नाममा अंश जग्गा हुँदैन, तिमी छोरा भएको भए त तिमीले बुहारी ल्याउँथ्यौ, तिम्रो नाममा अंश जग्गा हुन्थ्यो, तिमीले मलाई पाल्थ्यौ, तिमी त छोरी हो, पहिला जाने जात हो, आज जान्थ्यौ कि भोलि जान्थ्यौ भन्नुहुन्थ्यो क्या।
ए, मम्मीले त्यसो भनेको?
म छोरा भएको भए चाहिँ मम्मी मसँग बस्नुहुन्थ्यो अरे।
ए, छोरी भएको कारणले गर्दाखेरि चाहिँ अब यो छोरी भनेको बिहा गरेर अर्का घरमा जाने हो, अब यो यसलाई अब यसले अब केही पनि गर्न सक्दैन, यसले भोलि मलाई पनि पाल्दैन हेर्दैन, त्यही भएर चाहिँ छोरी भएर छोडिदिएको।
जाने हो।
इफ छोरा थियो भने चाहिँ म तिमीलाई लिन्थेँ, मेरो साथमा राख्थेन मम्मीले।
चाहिँ बस्नु।
यो त ठ्याक्कै उल्टो भयो क्या यो कुरा चाहिँ, किनभने बरु छोरा मान्छेलाई चाहिँ बरु कतिपय आमाले छोडेर गएको हामीले देखिरहेछौँ, छोरीलाई चाहिँ बरु आफ्नै साथमा लगेको देखिरहेछौँ। यो चाहिँ ठ्याक्कै तपाईँको केसमा जस्ट उल्टो भइदियो क्या, यस्तो पनि हुँदो रहेछ भने।
अनि त्यसपछि चाहिँ मलाई त्यो बेला चाहिँ कस्तो फिल भयो भने मलाई माथि त्यो 7 तला बिल्डिङमाथि लगेर पछाडिबाट एक किक दिएर तल छाँगामुनि खसे जस्तो भयो होइन।
हजुर।
अनि ठिक छ नि त, अब होला नि त, अब बाबा र मम्मीको कुरा मिलेन, मन मिलेन होइन, ठिक छ त, सबैको आफ्नो आफ्नो सोच हो भन्ने भयो। अनि सो त्यो कुराले चाहिँ मलाई अहिलेसम्म पनि हिट हान्छ कि बेला बेला याद आउँछ, I wish म छोरा भइदिएको भए भन्ने हुन्छ।
यो चाहिँ मलाई नै साँच्चीकै भन्नुपर्दाखेरि चाहिँ एकदम नमजा नै वर्ड लाग्यो होइन, तपाईँको मम्मीले जुन कुरा तपाईँलाई भन्नुभयो होइन, यही केसमा छोरालाई भने भए चाहिँ बरु म पनि बरु हामी छोरा मान्छेहरू के हुन्छ भने अलिकति स्ट्रङ नै हुन्छ होइन, छोरी मान्छेहरू भनेको अलिक कमलै मनका हुन्छन्, उनीहरूले चाहिँ हरेक कुराहरू चाहिँ साना कुरामा पनि छोरी मान्छेले चित्त दुखाउँछ, उनीहरूकोलाई हिट गर्छ, उसको चित्त दुखाउनु हुन्न भन्ने कन्सेप्ट त सबैको छ, मेरो मात्र त होइन होइन।
हजुर।
यस तपाईँको कुराले गर्दाखेरि मलाई नै अलिकति नरमाइलो चाहिँ फिल भयो होइन।
हजुर।
अब अहिले जुन मम्मीसँग पछि चाहिँ 12 वर्षपछि भेट भयो।
हजुर, त्यसपछि अनि त्यस्तो भएपछि ठिकै छ नि त भन्ने भयो। अनि म पनि काठमाडौँमै थिएँ, आफै स्ट्रगल गरिरहेको थिएँ, आफ्नै काम गरिरहेको थिएँ। अनि पछि चाहिँ अब उहाँहरू अर्को अहिले मेरो स्टेप ड्याडपट्टि चाहिँ दुईवटा बहिनीहरू छन्, एकदमै प्यारो छ, एकदमै मलाई माया गर्छन्, म पनि एकदमै माया गर्छु होइन।
ए अँ हो।
अनि अहिले चाहिँ रिसेन्टली 7-8 मन्थ भयो, अहिले चाहिँ म मम्मीहरूसँगै सँगै एकै ठाउँमा बसिरहेको छु।
ए, पहिलाकै जुन तपाईँलाई जन्म दिने मम्मीसँगै हुनुहुन्छ?
मेरो हजुर, किनभने यस्तो हो, हामी मानिस हो, अजम्बरी जिन्दगी होइन नि त। यो रिस राग, यो चित्त दुखाइ, यो कुरा लिएर कहाँ जाने त होइन।
होइन, सबैजना जानुपर्छ नि त। सो पहिला चाहिँ मलाई कस्तो हुन्थ्यो भने मम्मीसँग कहिले नि भेट्दिनँ, म कहिल्यै बोल्दिनँ, बरु म आश्रमको मान्छेहरूलाई हेल्प गर्छु कमाएर, बरु बाटोको मान्छेलाई गर्छु, तर म मम्मीलाई चाहिँ गर्दिनँ भन्ने हुन्थ्यो। तर अहिलेको केसमा चाहिँ कस्तो भने होइन ठिक छ त, अब बच्चामा माया पाइनँ त के भयो त, अहिले राम्रो गरौँ न त, उहाँले नगरे पनि म मेरो साइडबाट ट्राई गर्छु नि भन्ने भएर अनि अहिले चाहिँ हामी सँगै छौँ, केही महिना भयो 7-8।
ड्याडीसँग कुरा हुन्छ, कतै काहीँ कम्युनिकेसनमा हुनुहुन्छ कि
मेरो ड्याडी, आफ्नो ड्याडीसँग, उहाँसँग चाहिँ कुरा हुँदैन भनौँ न, उहाँ आफ्नै जिन्दगी जिराख्नु भएको छ, सो छैन उहाँसँग,
जस कुनै कुराहरू केही हुँदैन, कहिलेकाहीँ पनि यसो हाइहेलो के छ?
छैन। यसो अब गाउँतिर गयो भने, आफ्नो घरतिर गयो भने चाहिँ यसो कहिलेकाहीँ देखादेख चाहिँ हुन्छ, त्यस्तो धेरै त्यो अब कुनै व्यावहारिक कुरा या माया प्रेमको कुरा त्यस्तो फेस्टिभलमा त्यस्तो केही नै हुन्न।
ओके, अब मायाकै कुरा आइहाल्यो होइन, मायाकै कुरा आउँछ जहाँ जाँदा पनि होइन।
हजुर। हजुर।
अब जस्तै माया नै चाहिने हो क्या यो संसारमा होइन, जे भए पनि। अब म तपाईँलाई मायाकै कुरामा सन्दर्भमा के सोध्न चाहन्छु भने जस्तै यो तपाईँको विचारमा आफ्नो एक्सपिरियन्समा होइन, खास माया चाहिँ के होला जस्तो लाग्छ तपाईँलाई? माया के होला?
माया चाहिँ यो मेरो नजरमा चाहिँ यो रहेछ कि पहिला पहिला चाहिँ मेरो सोचमा चाहिँ माया भनेको चाहिँ मैले उसलाई गर्छु, उसले नि मलाई गर्नुपर्छ, अनि बराबर हुनुपर्छ, इक्वल हुनुपर्छ, अनि माया चाहिँ हामीले गरेको माया चाहिँ पाउनुपर्छ फिर्ता भन्ने हुन्थ्यो के।
हजुर हजुर।
तर अहिलेको मेरो यो अहिलेको एक्सपिरियन्स, अहिलेको मेरो यो सोचमा चाहिँ माया चाहिँ नपाए पनि, मसँग नभए पनि होइन, उसले नगरे पनि, या उसको आफ्नै जिन्दगी छ, मेरो आफ्नै जिन्दगी छ, त्यो नभए पनि टाढैबाट हेरेर उसको खुसीमा खुसी हुनु, अनि त्यही नै रहेछ मेरो लागि। मलाई चाहिँ त्यही लाग्छ।
ए जस्तै आफू साथ नभए पनि ऊ खुसी छ भने, जो व्यक्तिले माया गर्थ्यो उसले छोडेर गए पनि ऊ खुसी छ भने त्यो खुसीमा पनि तपाईँ रमाउन सक्नुहुन्छ।
नभए पनि के गर्नु त, अब जबरजस्ती रोक्न मिलेन, रोएर रोक्ने कि अब उसलाई गाली गरेर रोक्ने कि उसलाई धम्क्याएर रोक्ने कि अब के गरेर रोक्ने त, जति रोक्न खोज्यो उति नै भाग्छ, जति रोक्न खोज्यो उति नै भाग्छ नि त। त्यही भएर अब जबरजस्ती ल तपाईँले माया गरेको मान्छेले तपाईँलाई माया गर्दैन या उहाँको छुट्टै सिचुएसन थियो भने तपाईँ जति नै रोए पनि, कराए पनि, रिसाए पनि रोकिन्छ त?
हो
रोकिँदैन नि त।
हो हो
जान्ने मान्छे त जान्छ नि त।
हो हो, त्यो त सही। मायामा तपाईँलाई होइन के कुरा चाहिँ ऊ जस्तो लाग्छ होइन, जस्तै माया हो, जस्तै तपाईँको अहिले मायाको कुरा जोड्दाखेरि चाहिँ तपाईँको यसो मैले हिन्ट्स पाएअनुसार चाहिँ तपाईँले माया कुनै व्यक्तिलाई धेरै गर्नुहुन्थ्यो, एकदमै धेरै माया गर्नुहुन्थ्यो, त्यो व्यक्तिले चाहिँ तपाईँले एकदमै चाहेर तपाईँ उसँग लाइफ काट्न खोज्दा खोज्दै पनि तपाईँलाई कुनै व्यक्तिले चाहिँ ब्रेकअप दियो अथवा धोका दिएर तपाईँको लाइफमा चाहिँ त्यस्तो आयो जस्तो मैले फिल गरेँ कि के थियो खास तपाईँको यो, तपाईँको बारेमा यो पनि आज भनिदिनु कि होइन, तपाईँले धेरै माया गरेर तपाईँले धोका खानुभयो मायामा,
गर्छु। होइन, धोका त खाएको छैन, अब त्यसरी नभएको कुरा त भन्न हुँदैन होइन। मान्छेहरूको प्रायः त्यो ब्रेकअप भन्ने कुरा भइसकेपछि ए त्यो केटा यस्तो थियो, त्यो केटी यस्तो थियो, त्यसले मलाई यस्तो गर्यो, त्यसले उस्तो गर्यो भन्छ नि त।
पछि कुरा काट्ने।
कुरा काट्ने, जबसम्म हुँदासम्म चाहिँ यही मेरो दुनियाँ, यही मेरो संसार भन्ने हुन्छ। जब त्यो छोडिसकेपछि चाहिँ नराम्रो भन्ने चलन छ नि त हाम्रो समाजमा होइन। तर मेरो केसमा त्यस्तो त्यो धोका भन्ने चाहिँ भएन होइन। अब माया गर्थेँ होइन, माया गर्छु होइन, एकदमै राम्रो मान्छे थियो, एकदमै राम्रो मान्छे हुनुहुन्थ्यो होइन।
हजुर हजुर। तपाईँ स्टिल अहिले पनि गरिरहनुहुन्छ उहाँलाई माया?
एकदम एकदम माया त सधैँ रहिरहन्छ नि।
हजुर।
हजुर,
यस्तो धेरै माया गर्ने मान्छेलाई होइन धोका दिएर जानु भनेको नि धोका पाएको होइन।
धोका पाएको छैन।
यस्तो त तपाईँले गरिरहनु भएको छ माया होइन, उसले तपाईँलाई चाहिँ ल मायाको फिल महसुस उसले लिइरहेको छैन भने चाहिँ तपाईँले उसले इग्नोर गरे जस्तो देखियो नि त यहाँ त होइन।
इग्नोर भन्दा नि हाम्रो चाहिँ सिचुएसन डिफ्रेन्ट हो। अब कसरी
खास के थियो भनौँ नि त ल, इग्नोर तपाईँको सिचुएसनमा चाहिँ खास के थियो
उहाँलाई चाहिँ यो माया प्रेम अनि यो सांसारिक कुरा अनि सबै कुराहरूबाट पुगेको, उहाँ चाहिँ सन्यासी हुनुभयो क्या।
हो र?
मैले माया गरेको मान्छे चाहिँ सन्यासी हुनुभयो। उहाँको वाइफ पनि छैन, उहाँको कोही प्रेमिका यताउता कोही पनि हुनुहुन्न। उहाँ चाहिँ मैले जब उहाँलाई भेटेँ नि त्यतिखेरै उहाँ अलिकति यो संसारिक कुराहरूबाट हल्का टाढा। मैले फेरि त्यस्तो हामी रिलेसनसिपमा या बोयफ्रेन्ड त्यस्तो गर्लफ्रेन्ड त्यस्तो थिएन।
मलाई थाहा थियो उहाँलाई डे वानदेखि नै उहाँ मेरो हुँदैन भन्ने थाहा थियो मलाई भित्रैदेखि, किनभने उहाँको त्यो जुन सोचहरू एकदम फरक थियो नि त। तर माया त माया हो होइन। अनि अब आफूलाई मन परेको मान्छे, आफूलाई राम्रो लागेको मान्छे, अब आजभोलिको जमानामा अब यस्तो कुरा गर्न त नमिल्ने, जिउँदो मान्छेलाई अर्काको हस्बेन्ड भए पनि डिभोर्स भएको मान्छेसँग त बिहे गर्न मिल्छ भने उहाँको त त्यस्तो केही थिएन, नर्मल मान्छे हुनुहुन्थ्यो, सन्यासी भइसक्नु त भएको थिएन नि त। के थाहा नर्मल मान्छे बन्नुहुन्छ कि भन्ने मेरो एकदमै धेरै आश थियो। मैले ट्राई गरेँ हो उहाँलाई नर्मल बनाउनु, अनि भएन।
सक्नु भएन।
अब धेरै टाइम नै एकदम, अब अहिले हामी नबोलेकै 3 वर्ष भयो होइन, 3 वर्ष भयो नबोलेकै होइन।
हजुर।
तर पनि अब उहाँले मलाई त्यसरी धोका दिएर या उहाँले मलाई चिट गरेर जानुभएको भए सायद ए ऊभन्दा राम्रो बनाएर देखाउँथ्यो होला, सायद त्यहाँ अगाडि मुभ अन हुन्थ्यो होला। तर जबसम्म हुनुहुन्थ्यो एकदमै राम्रो राम्रो कुराहरू सिकाउनु भयो होइन, रेस्पेक्ट गर्नुभयो होइन। कहिले पनि म तिमीलाई बिहे गर्छु, यो गर्छु, त्यो गर्छु भनेर युज गरेर छोड्ने काम गर्नु भएन होइन। अनि त्यही भएर एकदम धेरै अहिले पनि माया छ होइन, सधैँ हुन्छ।
तपाईँ भनेपछि मुभ अन हुनुभएको छैन?
अब खै अहिलेसम्म त भएको छैन।
तपाईँलाई कुनै त्यस्तो महसुस हुँदैन अब उसले त अब उसँग त मेरो सम्बन्ध हुँदैन, अब यस हामी एक हुन सक्दैनौँ, मेरो लाइफमा कुनै त्यस्तो पुरुष आइदियोस् जसले मलाई बुझोस्, म उसलाई चाहिँ माया गर्छु, उसले पनि मलाई साथ दियोस्, यसरी चाहिँ रिलेसन अगाडि बढ्छु भन्ने कुरा तपाईँको दिमागमा चल्छ कि चल्दैन?
अब त्यो कस्तो हुँदो रहेछ भने त्यो हुन्छ नि त, मन ध्यान त्यो भित्रैदेखि नै उसको भइसकेपछि अब त्यो अपोजिट मान्छे त आउला, मलाई बुझ्ला, मलाई माया गर्ला, तर मैले उहाँलाई, जो मान्छेलाई मैले माया गर्छु नि, नयाँ आउने मान्छेलाई म नयाँ व्यक्तिको जिन्दगी किन बर्बाद गर्ने त होइन।
हजुर।
म उहाँलाई माया गर्नै सक्दिनँ होइन, बिचरा उहाँले आफ्नो साइडबाट दिइराख्नु भएको छ भने त्यो मान्छेप्रति नराम्रो हुन्छ नि त। त्यही भएर मैले अरूलाई अरूको जिन्दगी किन बर्बाद गर्ने त भनेरै म त सक्दिनँ, किन अरूलाई मलाई जस्तै सेम पीडामा किन लाग्ने राख्ने त होइन।
हो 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 हो।
त्यही भएर मैले चाहिँ सकिनँ।
ओके, मायामा सबैभन्दा गाह्रो कुरा के होला, विश्वास कि समय तपाईँको विचारमा?
मेरो लागि चाहिँ समय होला, किनभने मैले समय नै पाइनँ, त्यही भएर होला।
समय नै। समय नै तपाईँले मायामा चाहिँ गाह्रो लाग्छ।
अँ।
समय नै पाउनु भएन तपाईँलाई, त्यो भएर समय लाग्यो।
अँ।
कतिले त फेरि मायामा चाहिँ के भन्छ विश्वास पनि भन्छन् कि भन्दा चाहिँ।
हजुर, विश्वास चाहिँ अब यस्तो होला, मैले उहाँलाई विश्वास गर्थेँ, उहाँले मलाई विश्वास गर्नुहुन्थ्यो। विश्वासको कुरामा चाहिँ कहिले पनि प्रब्लम भएन। अब समय नै पाएन, आफूलाई जुन कुरा पाएन त्यही कुरा ठुलो लाग्ने होला।
त्यो पनि हो। धेरैजना मान्छेले भनिरहेका हुन्छन् होइन, जस्तै अब ब्रेकअप भएर पनि फेरि प्याचअप भयो, गएको मान्छे पनि फर्कियो भन्ने पनि हुन्छ होइन। कतिको चाहिँ ब्रेकअप भएर फेरि प्याचअप भएर बिहा गरेको इतिहास पनि हामीले देखिरहेका हुन्छौँ होइन।
बिहे पनि हुन्छ।
मायामा तपाईँलाई के लाग्छ, गुमेको मान्छे एकचोटि गुमेको मान्छे फर्किन्छ कि फर्किँदैन होला?
कतिको केसमा त फर्किएको छ, तर अब मेरो केसमा चाहिँ फर्किनुहुन्छ जस्तो त लाग्दैन, तर आश चाहिँ छ, स्टिल होप छ। I wish आइदिनु भयो भने म बिहे चाहिँ गर्नु पऱ्यो भने उहाँसँग मात्र गर्छु। म बिहे नै चाहिँ गर्नु पऱ्यो भने म मैसँग गर्छु, न त अरूसँग बिहे चाहिँ म बिहे नै गर्दिनँ,
बिहे गर्नु पर्यो भने चाहिँ तपाईँले जो व्यक्तिलाई माया गर्नुभएको थियो उहाँसँगै गर्छु, होइन भने तपाईँ बिहे नै गर्नुहुन्न?
बिहे चाहिँ गर्दिनँ म अरूसँग।
यो त अलिक एक्स्ट्रा नै भयो जस्तो लाग्यो मलाई, किन भन्नु न त अरू कोहीसँग पनि त कुनै एउटा पुरुषसँग पनि त तपाईँको मन मिलेर भोलि बिहे हुन सक्छ नि त।
त्यो हजुर। अब 2 दिन 3 दिन अब उहाँसँग बिहे गरेर म 2 दिन 3 दिन या 2 महिना बस्ने होइन नि त, उहाँसँग त मैले पुरै जिन्दगी कटाउनु पऱ्यो होइन।
हो हो
50 वर्ष उहाँसँग एउटै घरमा बस्नुपर्छ होइन।
हो
भने म त्यो एउटा मान्छेलाई मनमा साँचेर अर्को मान्छेसँग म जिन्दगी कसरी कटाउन सक्छु होला त होइन।
हो हो।
त्यही भएर।
ओके, त्यो चाहिँ तपाईँको जे होस् तपाईँ चाहिँ मलाई यस्तो लाग्यो एकदमै लोयल जस्तो लाग्यो क्या, एकदमै लोयल जस्तो होइन कि लोयलै लाग्यो क्या होइन। जो व्यक्तिलाई माया गर्छु उसैलाई बरु होइन एकदम एकत्रित भएर लागिरहने जस्तो लाग्यो होइन। अब त्यो कुरा गर्दाखेरि चाहिँ रिलेसनको कुरा पनि आउँछ होइन। रिलेसनमा चाहिँ होइन तपाईँलाई एउटा कुरा म जोडिहाल्छु, कतिले भन्छ केटी दोषी, कतिले भन्छ केटा दोषी, केटाले झुट बोल्छ, फटा गर्छ, कोहीले केटी कुरा काट्छ। तपाईँको विचारमा चाहिँ रिलेसनमा होइन सबैभन्दा बढी झुट चाहिँ कसले बोल्छ होला क्या, केटा या केटीले?
जसले साँचो माया गर्दैन त्यसैले म भन्दिनँ कि केटीले नै गर्यो या केटाले नै गर्यो।
हो।
अब प्रायः केटी मान्छेले केटालाई नै दोष दिइरहेको हुन्छ, केटाहरूले केटीलाई दोष दिने हो धेरै जस्तो होइन।
हजुर।
तर मलाई चाहिँ लाग्छ जसले साँचो माया गर्दैन नि त्यहीले झुट बोलिरहेको हुन्छ क्या। किनभने अब तपाईँले कसैलाई साँच्चीकै माया गरिराख्नु भएको छ भने तपाईँ किन झुट बोल्नुहुन्छ त होइन?
ओहो।
होइन, त्यही मान्छेलाई जे हो त्यो यो त्यो सबै साँचो बोल्नुहुन्छ नि, किनभने तपाईँले त माया गर्नुभएको छ नि। तर यदि तपाईँले माया गर्नुभएको छैन भने यस्तो होइन उस्तो जे होइन त्यही उल्टो कुरा भन्नुहुन्छ नि त। सो मलाई लाग्छ बराबर, अब जसले साँचो माया गरे हुँदैन त्यही मान्छे झुट बोल्छ। अब त्यसमा केटी पनि पर्नुहुन्छ केटा नि पर्नुहुन्छ।
तपाईँको विचारमा बराबरी नै।
बराबर बराबर, जसले साँचो माया गरे हुँदैन त्यही मान्छे झुट बोल्छ, केटा होस् केटी होस्।
ओके, रिलेसन सधैँभरि रहिरहनको लागि चाहिँ धेरै कुराहरू हुन्छ होइन, कोही को के कारणले छुट्छ, कोही के कारणले लङ लास्टिङ टिक्छ, त्यो कुरा भनेको अब हरेक कुरामा भर पर्ने कुरा भयो होइन। तपाईँको विचारमा रिलेसन टिकाउन चाहिँ होइन सबैभन्दा ठुलो कुरा के चाहिन्छ जस्तो लाग्छ?
रिलेसन टिकाउनुको लागि चाहिँ दुइटैमा होइन, जस्तै अब केटाकेटीमा दुइटै म्याच्योर चाहिँ हुनु पऱ्यो होइन, दुइटै चाइल्डिस जस्तो बिहेभ गरेर चाहिँ हुँदैन होइन।
हजुर हजुर। हो हो।
अनि त्यसपछि अन्डरस्ट्यान्डिङ हुनु पऱ्यो, अनि रेस्पेक्ट एकदमै इम्पोर्टेन्ट। मान्छेले भन्छ नि माया प्रेममा रेस्पेक्ट किन चाहियो त, जस्तै आफ्नो गर्लफ्रेन्डलाई तँ भनिरहेको हुन्छ, ठिक छ मलाई नि मेरो बोयफ्रेन्डले तँ भनेको मन पर्ला होइन, तर तँ भनेपछि तँ भन्ने अनि मुख छाड्ने हुन्छ नि त रिलेसनमा होइन, एकदम क्लोज भइसकेको हुन्छ होइन, जे जस्तो गरे नि हुन्छ भन्ने हुन्छ। तपाईँले सम्बन्धमा एकअर्कालाई रेस्पेक्ट गर्नुहुन्न भने त्यो माया पनि हुन्छ नि घट्दै घट्दै जान्छ क्या। अनि त्यही भएर म मेरो लागि चाहिँ रिलेसन टिकाइराख्नुको लागि चाहिँ अन्डरस्ट्यान्डिङ पनि हुनुपऱ्यो, रेस्पेक्ट पनि हुनुपऱ्यो होइन। अब माया भन्ने कुरा त छँदैछ होइन। अनि म्याच्योर दुइटै के, अब एउटाले गर्यो भने पनि होइन यो यस्तो होला, त्यो गलत अर्थ नलाएर होइन। अनि त्यसपछि अर्को कुरा भनेको दुईजनामा सेक्रिफाइस पनि हुनुपर्छ क्या।
हो
कोही मान्छे पनि पर्फेक्ट हुँदैन, कोही मान्छे पनि पर्फेक्ट हुँदैन। यदि तपाईँले त्यो मान्छेलाई साँच्चीकै माया गर्नुहुन्छ भने त्यो मान्छेमा पनि कमी कमजोरी हुन्छ, त्यसलाई तपाईँले सुधार्न सक्नुहुन्छ क्या, जबरजस्ती होइन। तर यदि सक्नुहुन्छ भने तपाईँको माया गरेको मान्छे आफै सुध्रिँदै जान्छ क्या, साँचो माया भयो भने चाहिँ।
हो हो।
हो, त्यही लाग्छ मलाई चाहिँ।
अब यस्तो छ, सम्बन्धमा रहिसके पछाडि, रिलेसनमा रहिसके पछाडि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब विश्वास तपाईँले भने जस्तै हुनैपर्छ होइन।
हो, विश्वास।
कतिपय सम्बन्धहरू हामीले यस्तो पनि देखेका छौँ, कस्तो देखेका छौँ भन्दाखेरि चाहिँ एउटाले फेसबुक आइडी गर्लफ्रेन्डलाई दियो भने र गर्लफ्रेन्डको फेसबुक आइडी केटाले चलायो भने विश्वास छ भन्ने पनि बुझिन्छ। के यो रिलेसनमा फेसबुकको आइडी पासवर्ड सेयरको जरुरी छ?
सबैभन्दा बकवास थियो त्यो भनेको कति वर्षकोहरूले गर्ने भने त्यो भनेको भर्खर भर्खर 14, 15, 16, 17 वर्षको लभ हुन्छ नि, त्यो के भन्छ अरे त्यो टिनेजमा गर्ने लभ हो क्या त्यो भनेको चाहिँ।
हजुर हजुर हजुर।
तपाईँले त्यो मान्छेलाई के भन्छ, त्यो मान्छेलाई तपाईँले चिट गर्नुको लागि कि तपाईँलाई के त्यो फेसबुक आइडी पासवर्ड आइडी चाहिन्छ र? तपाईँले चिट गर्न चाहनुभयो भने त्यो टाइम लाग्छ र त्यो फेसबुक आइडी त्यसले के गर्छ भन्नु त? सबै कुरा तपाईँले च्याटिङमै गर्नुहुन्छ त? गर्नुहुन्न नि त। तपाईँले कसैलाई भेटेर आएको हुनसक्छ या तपाईँले आज यहाँ साथीसँग जान्छु भनेर अर्कैतिर गएको हुनसक्छ। त्यो मलाई चाहिँ त्यो फेसबुक आइडी फोन चेक गर्ने, पासवर्ड उ गर्ने त्यो एकदमै बकवास लाग्छ मलाई चाहिँ। त्यो मलाई चाहिँ यो विश्वासै लाग्दैन यो कुरामा चाहिँ, गलत।
यो कुरा चाहिँ मलाई नि एकदम सही लाग्यो क्या होइन, यो कुरा चाहिँ रियलिटी हो क्या। अब कतिले के भन्छ भने मेरो मैले सुनिरहेकै हुन्छु क्या होइन, ए मेरो आइडी त मेरो बोयफ्रेन्डले चलाउँछ होइन, होइन अस्ति मैले नि कसैको सुन्नु त मेरो बोयफ्रेन्ड चलाउँछ होइन, अनि जस्तै मेरो आइडी त फलानाले चलाउँछ भन्ने हुन्छ नि। मायामा आइडी पासवर्ड सेयरले पनि त्यति धेरै त्यस्तो रूप लिन्छ जस्तो मलाई लाग्दैन क्या। त्यो एउटा चाहिँ के भने तपाईँले भने जस्तै बकवास नै हो क्या, टाइम पास हो क्या, त्यो एउटा आँखामा छारो हाल्ने
बचपना। अर्को हो, अर्को आइडी किन अर्को आइडी बनाउनु मिल्दैन र? अर्को आइडी छ होला नि होइन?
चाह्यो त्यही त, त्यही त।
अनि
ओके, अब साँचो प्रेममा होइन, जसले साँचो प्रेम गर्छ अथवा साँचो प्रेममा फ्रिडम हुन्छ या कन्ट्रोल?
फ्रिडम हुन्छ,
साँचो प्रेममा फ्रिडम हुन्छ।
फ्रिडम हुन्छ। फ्रिडम भन्ने बित्तिकै फेरि यो नबुझ्नुहोस् कि तपाईँको बोइज साथीहरूसँग यहाँ जाने त्यहाँ जाने जोसँग नि हिँड्ने चिप्किने, त्यो होइन फ्रिडम भनेको। फेरि फ्रिडम मलाई मेरो मान्छेले होइन, अब मेरो एक्सपिरियन्समा होइन, म मेरो साथीहरूसँग क्लब जाने भन्दाखेरि अरूहरूले यहाँ नजा त्यहाँ नजा यो नगर त्यो नगर किन गइस् हुन्छ नि त, यो नला होइन।
हो। हजुर हजुर।
मलाई त किन घरमै बसिरहेको थिइस् त, किन कोठामा बसिरहेको थिइस् त, जा, यसो केटीहरूसँग, साथीहरूसँग, दिदीहरूसँग जा, रमाइलो गर, घुम, मलाई थाहा छ तिमी गलत गर्दैनौ, म तिमीलाई ट्रस्ट गर्छु, जाऊ रमाइलो गर, हाँस भन्नुहुन्थ्यो। सो मेरो लागि चाहिँ मायामा त्यो फ्रिडम चाहिँ, साँचो मायामा चाहिँ फ्रिडम हुन्छ। यो होइन कि जे मन लाग्यो त्यही गर, जहाँ मन लाग्यो त्यो त्यही गर। अब उसले मलाई फ्रिडम दियो भन्दैमा म त्यहाँ गइदिने या अर्कोसँग गइदिने, क्लबमा गएर अर्कोसँग नाचिदिने, त्यो चाहिँ होइन। फेरि मेरो लागि होइन, ठिक छ त, म मेरो साथीहरूसँग जान्छु, केटी केटी गएर पार्टी गरेर आउँछौँ या कहीँ घुमेर आउँछौँ, त्यो।
ओके, तपाईँको त्यो कुरा पनि एकदमै राम्रो कुरा हो होइन। जस्तै तपाईँले अहिले एउटा व्यक्तिलाई भन्नुभयो धेरै माया मैले गरेको थिएँ, स्टिल गरिरहन्छु भनेर होइन। एउटा कुरा सोधिहालेँ होइन, तपाईँको उहाँ नै फर्स्ट लभ हो अथवा त्योभन्दा अगाडि कोही व्यक्ति तपाईँको लाइफमा थियो पहिला?
उहाँ नै हो। त्योभन्दा अब अगाडि अब यस्तो हो, नर्मल यसरी बोल्ने हाँस्ने होइन, अब यसरी मन पराउँछु, मनपर्छ तिम्रो पर्सनालिटी या तिम्रो हाउभाउ मनपर्छ, तिम्रो कुराहरू राम्रो लाग्छ भन्ने त हुनुहुन्थ्यो, हुनुहुन्छ। तर अब मैले मेरो एक्सपिरियन्समा मैले अब जिन्दगीमा अब मलाई त त्यो खासै अब माया, मैले भने नि बरु दुःख धेरै पाइनँ, तर माया मेरो जिन्दगीमा चाहिँ एकदमै इम्पोर्टेन्ट भनेको माया होला। अब कसैको लाइफमा माया, कसैको लाइफमा पैसा, पैसा नि इम्पोर्टेन्ट हुन्छ, तर मेरो लागि चाहिँ एकदमै त्यो माया किन भयो भन्दाखेरि चाहिँ मलाई चाहिँ पैसाको भन्दा धेरै मायाको कमी भयो क्या।
हो।
अनि सो मैले चाहिँ माया नै के हो भन्ने कुरा नै उहाँबाट सिकेको के, कस्तो चाहिँ हुँदो रहेछ त माया होइन। अनि एउटा अलग पर्सन होइन, आफ्नो फ्यामिलीलाई गरिने माया त छँदैछ होइन, तर आफ्नो घरको बाहेक एउटा अननोन पर्सन, कसको छोरा, कहाँको के हो होइन, एउटा छुट्टै पर्सन क्या, उसको छुट्टै दुनियाँ छ होइन, त्यो मान्छेबाट एउटा धेरै कुरा सिक्नु होइन, अनि माया नै के हो भनेर सिक्नु नै उहाँबाटै पाएको हो क्या मैले। त्यही भएर मेरो फर्स्ट लभ पनि उहाँ नै हो, लास्ट पनि।
हो। फर्स्ट एन्ड लास्ट भयो होइन। ओके, अब अहिले जे भयो नि तपाईँले भन्नुभयो कुरा नभएको हाम्रो 2-3 वर्ष भयो होइन।
अहिलेसम्म। 3 वर्ष।
तपाईँले अहिलेसम्म स्टिलसम्म होइन धेरै उहाँसँग जुन तपाईँको जुन कुराकानी हुनु थियो त्यो बेलाको कुरालाई होइन, अहिले कुरा नहुँदासम्म सम्झिँदाखेरि चाहिँ होइन, विशेष गरी के कुरा चाहिँ मिस गर्नुहुन्छ क्या उहाँको तपाईँले खास?
हाम्रो त्यस्तो फेरि धेरै कुरा नि हुँदैन कि फोनमा, जतिखेर नि अब 24 घन्टा फोनमा हुने त्यस्तो थिएन।
हजुर।
सो त्यही भएर उहाँसँगको चाहिँ म डान्स मिस गर्छु, अनि म उहाँको भोइस मिस गर्छु। मसँग उहाँको भोइस छैन के, मतलब उहाँको भोइसवाला भिडियो या भोइसको छैन।
हजुर हजुर।
सो एउटा एउटा फोन कलमा सायद यो फोनमा जस्तै हामीले कल गर्दाखेरि कल उठाएन भने त्यो केमा जान्छ अरे, के भन्छ अरे त्यसलाई, नोटिफिकेसन टाइपको एउटा साउन्ड रेकर्ड भएर जान्छ नि, भोइस रेकर्ड भएर।
हो हो।
सो उहाँ त्यो बेला चाहिँ मलाई 3 वर्ष अगाडि कल गर्नुहुँदा 2024मा, त्यतिखेर उहाँले मलाई हेलो गीत फोन उठाउ त भन्नुभएको, त्यही भोइस चाहिँ म एकदमै त्यो बार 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 रिपिट गरेर सुन्छु उहाँको याद आयो भने चाहिँ।
ओके, अब त्यो तपाईँको त्यो कुराकानी चाहिँ के खास भएको चाहिँ कसरी, अब त्यत्तिकै बोल्दा बोल्दै नबोल्न बोलाएको हो अथवा चाहिँ एक्कासी उहाँ बोल्न छोड्नु भएको हो अथवा खास के कारणले चाहिँ कम्युनिकेसन ग्याप भइदियो?
ए होइन होइन, यस्तो भएको थियो। अब उहाँको र मेरो चाहिँ अब उहाँले भन्नुहुन्थ्यो, हेर गीत होइन, तिम्रो त जिन्दगी छ, तिमीले पहिल्यै पनि अब फ्यामिलीबाट पनि त्यस्तो धेरै माया पाएनौ होइन, तिमीले त एकदम माया पाउनुपर्छ होइन, म तिम्रो लागि ठिक छैन, म चाहिँ अब तिमीसँग मात्र होइन, म दुनियाँको कोही केटीसँग पनि म बिहे गर्दिनँ होइन, मेरो त पाथै अलग छ होइन, म त सन्यासी भएर म त भगवान्को सेवा गरेर बस्छु होइन, म त यो माया प्रेम दुनियाँदारीमा लाग्दिनँ, तिमीले चाहिँ राम्रो केटा खोजेर जानुपर्छ भन्नुहुन्थ्यो क्या। सो जहिले उहाँले मलाई जहिले सम्झाउनुहुन्थ्यो, तिमीले चाहिँ बिहे गर्नुपर्छ है भन्नुहुन्थ्यो। अनि म चाहिँ तपाईँ बाहेक कोहीसँग बिहे नै गर्दिनँ, तपाईँ बाहेक म नि सन्यासी होइदिन्छु भन्थेँ कि त्यो बेला। मैले सन्यासीको परिभाषा नि बुझेको थिइनँ, तर म तपाईँ सन्यासी हुनु भने म पनि हुन्छु भन्थेँ कि। अनि उहाँसँग अनि त्यो कुरामा अब जब हामी बोल्दै गएपछि मान्छेसँग जति बोल्यो उति धेरै अट्याच हुने हो नि त होइन, अनि अट्याच हुन्छ।
हो।
अनि उहाँले चाहिँ हामीले बोल्न कम गर्नुपर्छ है गीत होइन, हामी जति बोल्यौँ उति गाह्रो हुन्छ, म पनि मान्छे नै हो उहाँले भन्नुहुन्थ्यो, म नि मान्छे नै हो तिमी जस्तै होइन, मेरो पनि आत्मा छ होइन, त्यही भएर म पनि कतै बहकिन्छु कि होइन भन्नुहुन्थ्यो कि। अनि त्यही भएर अनि हामीले चाहिँ बोल्न कम गर्नुहुन्छ भन्नुहुन्थ्यो। तर पनि म आफ्नो साइडबाट बोल्थेँ, उहाँ नि बोल्नुहुन्थ्यो। तर ठ्याक्कै हाम्रो उहाँको बर्थडे पछि, जुनमै हो, अहिले जुनमै हो बर्थडे, सो जुनमा बर्थडे पछि उहाँको दाइको डेथ भएको थियो कि। अनि जो 13 दिनमा के भन्छ त्यो बार्नुपर्ने हुन्छ नि, सो म चाहिँ क्रियामा बस्छु अनि 13 दिनपछि कल गर्छु भन्नुभएको थियो कि।
ए
त्यसपछि कन्ट्याक्टलेस हुनुभएको छैन। हामीले त्यस्तो झगडा भएर या त्यो नराम्रो भएर त्यस्तो केही भएन।
तपाईँले धेरै रोएको दिन कुनै छ?
कुनै दिन होइन, म धेरै नै रोएको छु। म त त्यो 3 वर्षको दौरानमा होइन, म 1 महिना मेरो एकजना दिदीसँग बसेको थिएँ, म अपार्टमेन्टमा बसेको थिएँ। 1 महिना त म नरोएको दिन नै हुँदैन थियो क्या। अनि म जहाँ गए पनि रुने के, अपार्टमेन्टमा घरमा बस्यो घरमा, पसलमा गयो पसलमा। अनि त्यसपछि म नसकेर आन्टीहरूसँग बस्न गएँ। आन्टीहरूकोमा नि रोएको छ रोएको छ, म कहिले कतिले सम्झ्थेँ, ए एउटा केटाको लागि रुन्छ यता उता भन्थ्यो क्या। अनि कति म त नरोएको त दिन त्यो दिनै कटाएन होइन। म आइसियुमा पुगिनँ कि आइसियुमा पनि पुगेँ होइन।
ए रुँदा रुँदै तपाईँ आइसियुमा पुग्नुभयो?
मतलब त्यो धेरै त्यो डिप्रेस भएर त्यो सोच्दा सोच्दा पागल भएर होइन, अब मेरो त जिन्दगी नै सकियो, म त अब मेरो यति नै रहेछ होइन, मेरो त सास अड्केर त्यो सास फेर्न नसकेर होइन त्यो भएर अनि 7 दिन आइसियुमा राखेको थियो।
हजुर हजुर।
अब चाहिँ हामी
ओ my God, तपाईँ 7 दिनै त्यही रोएर नै त्यसो डिप्रेसनमा गएर नै तपाईँ 7 दिन आइसियुमा बस्नुभयो?
आइसियुमा बसेँ। अनि 7 दिनपछि चाहिँ अब यो मान्छे बाँच्दैन डक्टरले, अनि यसलाई चाहिँ अब पठाइदिए हुन्छ, फ्यामिली पनि टाढा हुनुहुन्थ्यो यहाँ
डक्टरले जो बाँच्दैन भनेर चाहिँ छोडिदियो।
त्यो भन्नुभएको थियो। अनि साथी हुनुहुन्थ्यो अब, तर म चाहिँ गडको एउटा लक्की के भन्छ फेभरेट त्यो ऊ भएर पनि होला, म चाहिँ राम्रै भएँ। त्यो उहाँहरूले जब आस मार्नु भएको थियो म नर्मल भएँ होइन, नर्मल त नभनौँ जे होस् होस आयो होइन। त्यसपछि 7 दिनपछि अब त्यतिखेर मलाई मेरो साथीहरूले साथ दियो होइन। अनि त्यसपछि त्यहाँबाट चाहिँ फेरि घरमा आयो, घरमा आएर रुममा बस्यो। 3 महिना रुममा म कोहीसँग कन्ट्याक्टलेस होइन, कोहीसँग फोनमा नि नबोल्ने, नभेट्ने, कहीँ नजाने, मुख पनि नधोइदिने होइन, त्यस्तो भएको थियो।
हजुर।
त्यसपछि पनि कानमा एयरफोन लाएर रोडमा गीत सुन्दै हिँड्ने, के के भयो, के गरेन के गरेन भने के यो माया प्रेमले
माया प्रेमले कहिले रुवाउँछ कहिले हँसाउँछ होइन, गाह्रो छ।
एकदमै धेरै पागल बनायो।
ओके, अब जस्तै अब तपाईँको जे भयो नि अब रिलेसनको कुराहरू पनि हामीले जोडिहाल्यौँ होइन, त्यो कुराहरू पनि तपाईँबाट धेरै कुराहरू आयो होइन। स्टिल तपाईँले अब माया गरिरहनु भएको छ, तपाईँ यस्तै माया गरिरहने मान्छेहरू अब सबैजना त हुँदैन होइन। कोही त अब ए केटाले मलाई चाहिँ मतलब गरेन भनेर इग्नोर गरेर अर्को केटासँग मुभ अन हुने पनि हामीले कति भेटिरहेका छौँ, प्रायः भइरहेकै हुन्छन् होइन।
कमै।
अब म चाहिँ जस्तै मान्छेले के भन्छ भन्दाखेरि चाहिँ धोका दिनेलाई, ब्रेकअप दिने धोका दिनेलाई चाहिँ एक मौका दिनुपर्छ भन्ने पनि मान्छेले भनिरहेको हुन्छन्। तपाईँलाई के लाग्छ? जस्तै तपाईँलाई मान्नु कसैले धोका दियो भने होइन, त्यो व्यक्तिलाई एक चान्स दिनुपर्छ जस्तो लाग्छ?
मलाई धोका कस्तो तरिकाले चिट गरेर कि चित्त दुखाएर कि कुन त्यो सिचुएसन अनुसार?
चिट गरेर भने अथवा चाहिँ चिटै गरेर भनौँ न, जस्तै चिट गरेर भनौँ अथवा चाहिँ तपाईँलाई चित्त दुखाएर भनौँ अथवा चाहिँ अब जुनसुकै सिचुएसनले पनि तपाईँलाई चाहिँ धोका आएर क्या, धोका पाउनु पऱ्यो क्या, जस्तो ऊ मान्छे पछि फेरि फर्केर आयो अरे क्या, ल म तँलाई स्टिल माया नै गर्छु, ल मलाई चाहिँ अपना, म यस्तो छु भनेर उसले मान्नु तपाईँसँग झुक्न आयो भने ऊ त धोकेबाज हो नि त जे भए नि होइन होइन।
धोकेबाज
त्यस्तो व्यक्तिलाई तपाईँले एक चान्स दिनुहुन्छ कि हुन्न? यो तपाईँको उसमा नभइकन ठाउँमा भइदिएको भए के गर्नुहुन्छ?
ठाउँ त्यो ठाउँमा तपाईँ भइदिएको भए होइन,
धोका दिनलाई एक चान्स दिनुपर्छ।
त्यो मान्छे अब यस्तो हुन्छ, ल चान्स त दिउँला, फेरि त्यो मान्छेले फेरि त्यही सेम गल्ती फेरि एकचोटि गरेको मान्छेले सधैँ गर्छ नि त भन्ने ऊ छ नि त थ्योरी होइन। सो मलाई चाहिँ अब त्यो मान्छे अब हामीले साँच्चै मैले लास्ट एकदमै धेरै माया गरेको छु, अति नै धेरै होइन, ज्यानभन्दा धेरै माया गरेको छु, र त्यो मान्छे आइन्दादेखि म कहिले पनि त्यो गर्दिनँ भने उसले मुखले मात्र होइन कि भित्रैदेखि एकदमै धेरै अब रिग्रेट गरेर एकदम धेरै अब सुध्रेर एकदम नयाँ तरिकाले फेरि आयो भने चाहिँ ठिक छ होइन। तर एकचोटि मेरो लागि चाहिँ एकचोटि गरेको मान्छेले सधैँ गर्छ भन्ने छ, तर मनदेखि नै अब उसले अबदेखि गर्दिनँ भनेर गर्दै अब नयाँ तरिकाले उसले साँच्चीकै भित्रैदेखि रिग्रेट लिएर आयो भने चाहिँ म चान्स दिनु भन्छु।
एक चान्स दिनु भन्नुहुन्छ।
फेरि त्यस्तो गर्दिनँ भनेर आयो भने चाहिँ म, तर अब गल्ती गर्ने मान्छेले त जहिले पनि भन्छ नि त म अबदेखि गर्दिनँ, यस्तो गर्दिनँ भन्छ, तर साँच्चीकै त्यो कसैले त अब साँच्चीकै भित्रै मनदेखि उसको मनबाट रियलाइज भएर होइन, अब चाहिँ म मेरो लागि चाहिँ त्यही मान्छे नै ठिक रहेछ है, म त्यही मान्छे बिना सक्दिनँ है भन्ने भयो भने चाहिँ लामो छ जिन्दगी, मान्छेबाट गल्ती हुन्छ होइन, फेरि गल्ती नगरोस्, चान्स दिनु भन्छु।
पैसा चाहिँ तपाईँलाई के लाग्छ, पैसा के होला खास? पैसा के हो?
पैसा आवश्यकता पुरा गर्ने बाटो।
आवश्यकता पुरा गर्ने बाटो। कतिले त यहाँ भने पैसा भनेको कागजको खोस्टा हो पनि भने।
तर कागजको खोस्टा भए नि इम्पोर्टेन्ट छ नि त। अब जस्तै हजुर हस्पिटल हुनुहुन्छ होइन, हस्पिटल हुनुभयो भने त्यही पैसाले तपाईँलाई बचाउने हो। म आज पोडकास्ट दिन त्यहाँबाट यहाँ आउँदाखेरि पनि पैसा चाहियो होइन, अब यही लाउनलाई चाहियो, तपाईँले भने जस्तै खानलाई, बस्नलाई। सो कागजको खोस्टै भए पनि मेरो लागि चाहिँ पैसा भनेको आवश्यकता अनि पुरा गर्ने बाटो नै भन्छु।
आवश्यकता पुरा गर्ने बाटो हो। अब धेरैजना मान्छेहरू पैसा कमाइसके पछाडि परिवर्तन भएको, बदलिएको हामीले देखिरहेका हुन्छौँ होइन। तपाईँको विचारमा चाहिँ होइन, पैसा भइसके पछाडि के अरे पैसाले मान्छे के बदलिन्छ?
बदलिन्छ नि, किनभने अब तपाईँ नर्मल हुँदाखेरि तपाईँको त्यो लाइफस्टाइल नै चेन्ज भयो नि त। किनभने अब जस्तै तपाईँ पहिला बाटोमा बसेर 50 रुपियाँको पानीपुरी खानुहुन्थ्यो भने तपाईँ एकदमै धेरै कमाइसकेपछि त्यही पानीपुरी 500 रुपियाँतिर रेस्टुरेन्टमा खानुहुन्छ होइन। सो त्यही भएर अब तपाईँको पहिला तपाईँ रुममा बस्नुहुन्छ भने पछि तपाईँ फ्ल्याटमा, अपार्टमेन्टमा या घरमा बस्नुहुन्छ। र तपाईँको लाइफस्टाइल पहिला तपाईँ पठाउमा चढ्नुहुन्थ्यो भने पछि तपाईँको गाडी हुन्छ। सो तपाईँको त्यो आफै नै त्यो तपाईँको सर्कल चेन्ज हुन्छ, तपाईँको स्वभाव त्यो चेन्ज हुन्छ। भन्छ नि मान्छे, ह्या पैसा चाहिँ भएपछि नि चेन्ज हुँदैन भन्छ, मलाई लाग्छ चेन्ज हुन्छ।
चेन्ज हुन्छ होइन?
हुन्छ, किनभने सबै कुराहरू त्यो तरिकै चेन्ज हुन्छ नि त।
हो। अब जस्तो पैसा बिना चाहिँ जे होस् अब केही कुरा पनि अब चल्दैन भनौँ न होइन, जेमा जहाँ जाऊ होइन, एभ्रिथिङ मनी is everything नै भन्छ होइन।
अधुरै छ, एभ्रिथिङ नै हो त, एभ्रिथिङ नै भनौँ न अब।
तपाईँलाई अप्सनमा एउटा यस्तो चिज आइदियो होइन, तपाईँको अगाडि 1 करोडको बिटा आइदियो होइन, त्यसपछि तपाईँलाई अर्को चिज पनि आयो कि होइन, तपाईँले जीवनमा एकदमै के गर्नु सक्नुहुन्छ भने राम्रो काम आएर क्या, तपाईँले जीवनमा भरि गर्नको लागि एकदम राम्रो काम आएर होइन, तपाईँलाई त्यो 1 करोडको बिटा र त्यो राम्रो काममध्ये तपाईँ दुइटामा एउटा मध्ये कुनलाई छान्नुहुन्छ?
राम्रो काम मतलब कुनै जब या कुनै म जुन फिल्डमा गइरहेको छु त्यो कुरा कि लाइक कुनै काम मिन्स कुनै त्यो जब।
राम्रो काम क्या, जस्तो तपाईँलाई चाहिँ मजाले पैसाहरू तपाईँले कमाइरहने, जस्तो तपाईँको नेम फेम सबै हुने, तपाईँलाई काम आयो, तर त्यो कामको साथसाथ तपाईँको अगाडि 1 करोडको बिटा पनि छ क्या, त्यो दुइटा मध्ये 1 करोड छान्छस् कि यो काम गर्छस् भनेर तपाईँलाई कसैले चुज गरायो भने है नि?
अब जस्तै त्यो कामले मलाई त्यो काम कन्टिन्युटी भयो होइन, अब त्यो कामले मलाई एकदमै धेरै प्लस पोइन्ट भयो भने त्यो काम होइन, तर त्यही पैसा 1 करोड, अब त्यही 1 करोडले मैले बिजनेस गर्न पनि मिल्छ नि त त्यो पैसाले होइन। सो त्यो कुनै ठाउँमा लगानी गर्न पनि मिल्छ। अब त्यो कामभन्दा, त्यो पैसाभन्दा काम चाहिँ अझै धेरै बेटर भयो भने म कामलाई चुज गर्छु। अब नर्मल काम हो भने चाहिँ म पैसालाई चुज गर्छु।
नर्मल काम भने चाहिँ पैसा नै नर्मल काम चाहिँ तपाईँले जीवनभरि दियो अरे क्या कसैले, पैसै चुज गर्नुहुन्छ?
पैसा चुज जीवनभरि कामै चुज गर्छु त्यसो भए त जीवनभरि हो भने त, किनभने त्यो त अब पर्मानेन्ट जस्तै भयो नि त होइन, त्यही भएर।
कामै चुज गर्नुहुन्छ? ओके, गरिब भएर होइन तपाईँको चाहिँ के हुन्छ भने जस्तै मान्छेले गरिब भइसके पछाडि धेरैजना मान्छेले चाहिँ अलिकति हेर्ने नजर फरक हुन्छ, ए यो त गरिब हो, योसँग पैसा छैन केही छैन भनेर होइन, अब चाहिँ भनिरहेको हुन्छ नि त होइन। म यो विषयमा यो कुरा जोड्न चाहन्छु, गरिब भएर सम्मान पाउनु राम्रो कि होइन धनी भएर अपमान, के चाहिँ राम्रो त तपाईँको विचारमा?
धनी भएर अपमान कि गरिब भएर, ओहो यो त कस्तो गाह्रो कुरा। अब अभियसली अपमान पनि सहन खोज्दैन, अब गरिबी पनि कसैले सहन सक्दैन। गरिब म त अब सम्मानै चाहिन्छ, सो मेरो लागि त गरिब भएरै सम्मानै होला नि। किनभने अब धनी भएर अपमानै अपमान पाउनु, ए त्यो धनले गर्दा राति सुत्न पनि सकेन, हिँड्दा पनि मान्छेले नराम्रो भन्यो, अब त्यो उनै गाह्रो भयो भने त जिन्दगी जिउनै गाह्रो भयो भने त बरु त्योभन्दा त गरिब खान पाऊँ, बस्न त पाऊँ होइन, नर्मल लाउन पाऊँ अनि इज्जत पायो भने मेरो लागि त्यही ठुलो।
त्यही ठुलो हुन्छ। ओके, त्यो तपाईँको विचारमा त्यो ठिकै हो होइन। अब कति गरिब धनी, गरिब भए धनी भएर चाहिँ बेइज्जती सहनु होइन।
जतिखेर पनि बेइज्जतै सहनु, एकदम टर्चरै हुनुभन्दा त गरिब भएर।
हो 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 हो।
हजुर।
अब पैसाले मान्छेहरू भन्छन् सबै कुरा किन्न सकिन्छ, सबै कुरा फुलफिल गर्न सकिन्छ भन्छन् होइन। तपाईँलाई चाहिँ म एउटा कुरा के सोध्न चाहन्छु भन्दाखेरि पैसाले किन्नै नसक्ने कुरा चाहिँ के होला जस्तो लाग्छ तपाईँको?
फर्स्ट त जिन्दगी हो, जिन्दगी हाम्रो जुन अब मृत्यु, हाम्रो जुन हामी मरेर गइन्छ नि त, सो यो जीवन जिन्दगी हो किन्न सकिने। अब अर्को कुरा भनेको माया हो। जिन्दगी र माया दुइटा कुरा।
पैसाले जिन्दगी र माया किन्न सकिँदैन।
सकिँदैन।
कतिले भन्छन् माया पैसा छ भने त माया त छँदैछ नि यार, माया त जति पाइन्छ नि यार, जति पनि पाइन्छ माया गर्ने मान्छे केटी पनि पाइन्छ केटा पनि पाइन्छ भन्ने छन्।
खै अब मैले पाइनँ। अब त्यस्तो तरिकाको माया त पाइएला, जसरी अब ए मसँग पैसा छ, म राम्रो छु, मसँग ए पैसा फाले फाल्छ भने त्यो मान्छेले मलाई माया गरे होइन नि त, मेरो पैसालाई माया गरे हो नि त।
ओहो
मलाई माया गरे भने उसले मेरो पैसै हेर्दैन नि त। सो मलाई लाग्छ यो माया किन्नै सकिँदैन, मैले किन्न सक्दिनँ पनि, सकिनँ पनि।
हो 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 हो, त्यो चाहिँ तपाईँले एकदमै सही कुरा भन्नुभयो होइन।
हजुर।
पैसाकै कारणले कुनै कारणले गर्दाखेरि चाहिँ तपाईँले कुनै देखेको कुनै राम्रो सपनाहरूलाई चाहिँ के गर्नुभएको छ, तपाईँले तोड्नु भएको छ?
पैसाको कारणले तोडेको चाहिँ छैन, तर सपना चाहिँ पुरा चाहिँ भएको छैन पैसाको कारणले चाहिँ।
पैसाको कारणले कुनै सपनाहरू चाहिँ मार्नु भएको छ?
सपना चाहिँ मारेको चाहिँ छु, पुरा चाहिँ भएको छैन भनौँ न।
ओहो,
जस्तै अब
ए भनेपछि जे होस् पैसाको कारणले गर्दाखेरि तपाईँको आफ्नो आवश्यकताहरू पनि तपाईँले पुरा गर्न पाउनु भएको छैन।
सपना पुरा चाहिँ भएको छैन।
यो फेजमा हेर्दा यसरी हेर्दाखेरि चाहिँ फेरि पैसा नै सब थियो जस्तो पनि मान्छेलाई फिल हुने होइन।
कतिवटा कुराहरू त्यो हेर्दा चाहिँ, तर होइन अहिले जस्तो छु ठिकै ठिक छु, नर्मल छु होइन।
अब हो हो हो, त्यो पनि तपाईँले सही कुरा गर्नुभयो। अब एउटा कुरा जोडिहालेँ, अब तपाईँ एउटा होइन जे पनि केटी मान्छेलाई चाहिँ मान्छेले के भन्छ भन्दा चाहिँ पैसा छ भने केटीहरूलाई इम्प्रेस पार्न सकिन्छ, केटीहरूलाई पटाउन सकिन्छ भन्ने हुन्छ होइन। मान्छेको एउटा कोही केटाहरूको त्यस्तो घमण्ड एटिट्युड पनि हुन्छ नि त होइन।
हो हो।
तपाईँलाई चाहिँ म के सोध्न चाहन्छु भने होइन, केटीले चाहिँ पैसा खास के हेर्छ नि त, केटीले चाहिँ होइन इम्प्रेस पार्नका लागि केटीलाई चाहिँ पर्सनालिटी चाहिन्छ अथवा चाहिँ के चाहिन्छ त, पैसा चाहिन्छ?
पर्सनालिटी म्याटर गर्छ, किनभने अब जस्तै त यस्तो हेर्दै फोहोरी एकदम त्यो गन्धे भएर होइन, तपाईँले पैसा अगाडि यस्तरी फालेर त मलाई हेर पैसा ला भनेर त मिलेन नि त।
अह अह
तपाईँ टक्क बाहिरबाट होइन तपाईँको त्यो एकदम सफा होइन अनि जेन्टलम्यान भएर टक्क भएर हिँड्नु भएको छ भने तपाईँको पर्सनालिटी, तपाईँको अरा, जुन तपाईँको बोल्ने तरिका, व्यवहारहरू राम्रो हेऱ्यो भने त कस्तो राम्रो मान्छे रहेछ यो मान्छे भन्छ नि त।
अह
तपाईँसँग पैसा यति त्यो गोजीमै हालेर राख्यो भने तपाईँले पैसा त यस्तरी बाहिर यसरी झुन्ड्याएर हिँड्नु त मिलेन नि त, पैसा त गोजीमा हुन्छ।
अह अह
अनि त्यही भएर सो पर्सनालिटी म्याटर गर्छ।
ओके, ल त्यो पनि अब तपाईँको कुरा पनि एकदमै राम्रो कुरा हो होइन। अब हाम्रोमा चाहिँ के हुन्छ भने कार्यक्रममा चाहिँ बिचबिचमा एउटा कुनै लाइक कस्तो हुन्छ ऱ्यापिड फायर जस्तो पनि होइन, केही पनि होइन होइन, एउटा कुनै सेगमेन्ट चाहिँ हुन्छ होइन। अब त्यो सेगमेन्ट चाहिँ के हुन्छ भने तपाईँलाई म केही कुराहरू छान्न दिन्छु, चुज गर्न दिन्छु होइन, यो कि यो भनेर होइन। तपाईँले चाहिँ एउटा चिज चाहिँ भन्ने, तर त्यसलाई चाहिँ छोटो मिठोमा एक्सप्लेन गर्न मन लाग्यो भने तपाईँले एक्सप्लेन गर्न सक्नुहुन्छ होइन।
ए हस्,
अब यहाँ छान्नु पर्नेमा के छ भन्दाखेरि चाहिँ तपाईँको विचारमा होइन, तपाईँको आफ्नो भोगाइमा जेमा पनि होइन, तपाईँलाई चाहिँ अब चाहिँ इमान्दारी कि सफलता?
हजुर। इमान्दारी, इमान्दार।
सफलता पनि त मान्छेलाई चाहिन्छ।
त्यही इमान्दार भएर त अहिलेसम्म मैले सफलता त्यो चाहेसम्म नपुगेको हो। सो मेरो लागि इमान्दार।
ओके, तपाईँको लाइफमा खुसी कि पैसा?
खै खुसी भन्ने कुरा त मैले बिर्सिसकेँ 3 वर्ष पहिल्यै। सो मेरो लागि अहिलेको लागि पैसा।
पैसा हो।
हजुर। किन किन
कतिले चाहिँ के भन्यो भन्दा पैसा हो, पैसा खुसी त आइहाल्छ पनि भन्यो क्या।
हो, त्यही त मेरो लागि अहिलेको फेजमा चाहिँ मेरो लागि पैसा, किनभने खुसी हराइसक्यो।
त्यो पनि हो है। ओके, धेरैले भन्छन् विश्वास, माया, प्रेम सबैलाई चाहिन्छ होइन। मायामा विश्वास पनि चाहिन्छ होइन, फेरि विश्वासमा माया पनि हुन्छ, यताउता धेरै कुराहरू जोडिन्छ होइन। अब माया र विश्वासमा चुज गर्नु पऱ्यो भने हजुरले कुनलाई चुज गर्नुहुन्छ होला?
माया हो, माया नै चुज गर्छु, किनभने माया एकदमै भएपछि विश्वास त भइहाल्छ नि।
हो हो, त्यो पनि हो,
विश्वास मात्र भएर मायै भएन भने त के काम होइन फेरि।
त्यो पनि सही भन्नुभयो।
हजुर।
तपाईँलाई गरिब केटा मनपर्छ या धनी माने रिच किड?
मैले त अहिलेसम्म मैले माया गरेको मान्छेमा कहिले पनि सम्पत्ति हेरेको छैन, लक्कीली राम्रै हुनुहुन्थ्यो। सो म त आफ्नो मान्छे चाहिँ गरिब होस् कि धनी होस् भन्नुभएको?
जस्तै तपाईँलाई गरिब केटा तपाईँ चाहनुहुन्छ या धनी?
दुइटा अप्सनमा गयो भने अभियसली धनी, किनभने अब खानु बस्नु नै गाह्रो भयो, त्यो हुनुभन्दा त बरु धनी नै राम्रो।
त्यो पनि हो। अनि यस्तो पनि छ नि त मान्छेले गरिब केटा भयो भने म चुज गर्छु, ऊ गरिब भएर के भएर बुढाबुढी भएर मिलेर पैसा जब त कमाउँछौँ भन्ने पनि मान्छेको हुन्छ क्या।
तर अप्सनको कुरा आयो नि त यसमा त, अप्सनको कुरा आयो नि त होइन। ऊ गरिबै छ, मैले माया गरेको मान्छे गरिबै छ भने त म त्यसलाई सँगै नै लिएर जान्छु या आफू भएकोसम्म गर्छु होइन। तर अब चुज गर्नुपर्ने कुरामा त अभियसली अब धनी छ भने, अलरेडी धनी छ भने किन गर्ने त होइन धनी।
ल तपाईँलाई मैले अर्को कुरा सोधिहालेँ होइन, विदेश कि नेपाल?
हजुर। नेपाल।
नेपालमा केही गर्न चाहनुहुन्छ, अझ नेपालमा केही गर्न चाहनुहुन्छ, नेपालमै पसिना बगाउन चाहनुहुन्छ।
एकदम, किनभने विदेश जाने भएको भए म 9 वर्ष पहिले गइसक्थेँ।
तपाईँलाई चाहिँ महिनामा चाहिँ 2 लाख, 4 लाख, 5 लाख कमाउने अफर विदेशबाट आयो, एकदम जुन तपाईँ अफिसमा बसेर काम गर्न सक्नुहुन्छ, त्यो बेलामा तपाईँले नेपाललाई चुज गर्नुहुन्छ या विदेशलाई?
होइन, म त नेपालमा, किन नेपालमा बसेर म इन्डस्ट्रीमा काम गर्छु।
हो?
हजुर।
ओके, अब लास्ट एउटा अप्सन बाँकी छ। अब जहाँ गए पनि यो माया र पैसा चाहिँ कहीँ नछुट्न चाहिँ होइन, माया र पैसामा चुज गर्नुपर्दा तपाईँ कुन चुज गर्नुहुन्छ?
माया नै, मैले त माया नपाएको, मैले त माया, म पैसा कमाउन सक्छु, म माया कमाउन सक्दिनँ, माया जे गरेर पनि सक्दिनँ म। सो म मेरो लागि त तपाईँले मेरो अगाडि संसारै पहाडै राखिदिनु भयो भने नि म त माया नै भन्छु।
ओके, ल ठिक छ, मायाकै कुरा जोड्दा अर्को कुरा जोडिहालेँ होइन। केटीले मायामा सबभन्दा बढी के त्याग गर्छ होला?
त्याग के गर्छ होला? अब यो त कसरी,
प्रेममा के त्याग गर्छन् त?
प्रेममा त्याग के गर्छ?
धेरै कुराहरू कतिले सेक्रिफाइस गरेका हुन्छन्।
हजुर।
हो,
जस्तै
हुन्छ नि त। अवस्था अब सबै कुरा क्या उसलाई त्यागिरहेको हुन्छन् कि होइन, सबैलाई उसको पैसा सोइसा, उसको माया प्रेम, उसको सबै कुराहरू त्याग गरेर आउँछ, उसलाई त म ज्यान दिन्छु भन्छन् क्या मान्छेले।
सबै कुरा त उसको कम्फर्ट जोन चेन्ज गरिहाल्छ होला, किनभने अब ऊ पहिला सिङ्गल थियो, नर्मल थियो भने चाहिँ ऊ जसरी हिँड्थ्यो, जहाँ जान्थ्यो हुन्थ्यो। तर जब मायामा भइसकेपछि म यहाँ जान्छु, त्यहाँ जान्छु, यो गर्छु, त्यो एउटा अपडेट, एउटा उसको पुरै उसको जिन्दगीमा एउटा अर्को मान्छेलाई ल्याएर त्यो मान्छेलाई ऊ पुरै जिन्दगी नै त्यो उ गरे हुन्छ नि त। सो मलाई त लाग्छ उसको कम्फर्ट जोन धेरै सेक्रिफाइस गरे हुन्छ जस्तो लाग्छ।
हो, त्यो तपाईँले भनेको कुरा पनि त्यो धेरै राम्रै कुरा हो होइन।
हजुर।
ओके, अब एउटा श्रीमती के अरे केटीको नजरमा होइन, एउटा महिलाको नजरमा होइन, श्रीमान कस्तो हुनुपर्छ?
कस्तो हुनुपर्छ? अलिकति जस्तै बाहिरतिर अरूहरूसँग एकदम छुच्चो या अलिकति एकदम त्यो अरा एटिट्युड भए पनि मसँग चाहिँ अलिकति काम होस्। मलाई चाहिँ मेरो बचपना, जस्तै मेरो छोरी मान्छे आफ्नो वाइफको चाहिँ बचपना राखो, मतलब कायम राखोस् होइन। अनि ऊ चाहिँ मभन्दा धेरै म्याच्योर हुनु पऱ्यो क्या। अनि जस्तै मैले सानो केही गल्ती गरेँ भने पनि उसले मलाई सम्झाओस् होइन। अनि अर्को कुरा भनेको अन्डरस्ट्यान्डिङ, म्याच्योर, अनि त्यही हो, त्यति तिनवटा कुरा हुनु पऱ्यो।
म जस्तै हुनु पर्यो। मेरोमा तपाईँले भनेको कुनै छैन है सिधा कुरो होइन, तर पनि अब हल्का रमाइलो हान्थेँ क्या मैले होइन।
हजुर, लास्टमा घुमिफिरी आफूलाई जोडिदिनुहुन्छ होइन?
ओके, त्यो अब यसो हल्का फुल्का जोडिएको गरेको मात्र होइन।
हजुर हजुर हजुर, ठिक छ, जोड्नुपर्छ।
एउटा केटी मान्छेले चाहिँ आफ्नो श्रीमानको होस् अथवा चाहिँ आफ्नो पार्टनरको होस् होइन, के राम्रो होस् भन्ने उसले चाहन्छ क्या?
के राम्रो होस्?
के राम्रो देख्न चाहन्छ
कुन पक्षमा?
जेमा पनि क्या, यस्तो मेरो श्रीमान यस्तो भइदियो हुन्थ्यो भन्ने कसैको भनाइ हुन्छ, ला मेरो बोयफ्रेन्ड त यस्तो भइदियो हुन्थ्यो भन्ने हुन्छ।
ए ओके, मेरो श्रीमान अब लुक्समा जानु पऱ्यो भने मभन्दा अग्लो होस्, अनि दारी भएको होस् अपोजिट, अनि कपाल अलिक लामो लामो होस्। अनि नै होइन, मलाई त दारी भएकै चाहिन्छ, किनभने केटा मान्छेमा मलाई त मेरो लागि चाहिँ अब म्यान टाइपको के, म्यानली टाइपको।
दारी नभएको हुन्छ कि हुँदैन? हो,
अनि त्यसपछि सेन्स अफ ह्युमर, केटा मान्छेमा सेन्स अफ ह्युमर हुन चाहिँ एकदमै धेरै जरुरी छ।
हो,
केही कुरा भन्यो कि बुझ्दै नबुझ्ने भयो भने चाहिँ गाह्रो हुन्छ। सो सेन्स अफ ह्युमर पनि हुनुपर्छ
त्यो पनि चाहियो होइन।
एकदम।
ओके, एउटा छोरी मान्छेलाई चाहिँ अब केटी मान्छेलाई चाहिँ होइन, के कुराले चाहिँ अलि बढी चोट पुर्याउँछ क्या?
चोट पुर्याउँछ
के कुराले गर्दा उसलाई बढी हट हुन्छ, उसलाई हिट गर्छ?
आफ्नै पार्टनरबाट होइन।
हो, आफ्नो पार्टनरबाट।
त्यही हो, उसले चाहिँ सेकेन्ड पर्सन चाहिँ सहनै सक्दैन कि आफ्नो पार्टनरले अरू कुनै केटीको तारिफ गरोस् या अरू कुनै केटीको कुरै गरोस् या अरू केटीसँग बोलोस् हाँसोस्, त्यो सहनै सक्दैन कि। थर्ड पर्सन चाहिँ सहनु सक्दैन। या अब मेरो श्रीमान भयो, मेरो बोयफ्रेन्डको ठाउँमा श्रीमान भयो भने मैले चाहिँ त्यो थर्ड पर्सन कुनै केटी मान्छे हुन्छ नि सौता जस्तो, त्यो सहनै सक्दैन के। जस्तै गर्लफ्रेन्डमा पनि अब बोयफ्रेन्ड भयो भने पनि उसको कुनै केटी बेस्ट फ्रेन्ड हुन्छ नि, पुरै मेरो त केटी बेस्ट फ्रेन्ड छ भन्दै त्यो सहनै सक्दैन के।
त्यो पनि कुरा ठिकै हो तपाईँको होइन। ओके, अब हाम्रो चाहिँ लगभग लगभग हामी कार्यक्रमको लगभग 20 भागमा आइसकेको छौँ। हाम्रो एक दुईवटा सेगमेन्ट त अझ बाँकी छ। त्योभन्दा अगाडि चाहिँ हाम्रो स्क्रिनमा चाहिँ केही सेलिब्रेटी कलाकारहरू, चर्चित व्यक्तित्वहरूको फोटोहरू हामी यहाँ देखाउँछौँ होइन।
हजुर
त्यसपछि त्यो फोटो तपाईँले चिन्ने र एकजनालाई चुज गर्नुपर्ने हुन्छ होइन।
हजुर
तपाईँको आफ्नो विचार, तपाईँले नचिन्न नि पायो, चुज नगर्न नि पायो होइन। अब आफ्नो भ्यू राख्न सक्नुहुन्छ।
हजुर।
ओके, हामी फोटो देखाउँछौँ। अब उहाँहरू दुईजना को को हुनुहुन्छ त? अब दुवैजना चर्चित मोडल हुनुहुन्छ।
ओके, उहाँ चाहिँ अस्मिता जुरेली दिदी हुनुहुन्छ, अनि यता आसमा विश्वकर्मा हुनुहुन्छ।
हजुर हजुर हजुर।
एकदमै चलेको हुनुहुन्छ दुइटै।
तपाईँलाई यो दुवैजना हेर्दाखेरि होइन, सबभन्दा राम्री चाहिँ को लाग्छ?
दुवैजना राम्रो हुनुहुन्छ आफ्नो आफ्नो वेबाट, दुइटै राम्री एकदम, त्यो कम्पेयर गर्नै मिल्दैन, एकदमै धेरै राम्री मान्छेहरू।
इफ तपाईँको ठाउँमा तपाईँ केटा हुनुहुन्थ्यो भने होइन, उहाँहरू दुईजना मध्ये एकजनामा कसलाई चुज गर्नुहुन्थ्यो? केटा हुँदाको खण्डमा राखेर चुज
म अस्मिता दिदीलाई चुज गर्थेँ कि, किनभने उहाँ सिङ्गल हुनुहुन्छ। अब यता हाम्रो आस्मा दिदी सिङ्गल हुनुहुन्न कि जस्तो लाग्यो, त्यही भएर।
त्यो ठाउँमा म थिएँ भने चाहिँ म दुवै चुज गर्थेँ, मलाई दुवै च्वाक लाग्छ नि त।
म पनि दुइटै चुज गर्थेँ, मैले पनि दुइटै चुज गरेँ, तर अब अप्सनमा चाहिँ।
ओके, अब अहिले चाहिँ हाम्रो फर्मेट अनुसार चाहिँ अब उहाँहरू दुईजनामा एकजना तपाईँले चुज गर्नु पर्दा कसलाई चुज गर्नुहुन्छ?
अब म दुईजनालाई नै पर्सनली चिन्छु। अब अस्मिता दिदीसँग पनि धेरै फ्रेन्ड राम्रो एउटा बन्डिङ छ होइन, त्यति धेरै नभेटे पनि होइन। अब आस्मा दिदीसँग पनि हामी डान्स च्याम्पियनमा भेटेको, त्योभन्दा बाहिर प्रोग्रामतिर पनि भेटेको। सो अहिलेलाई चाहिँ सो सरी आस्मा दिदी, म अस्मिता दिदीलाई चुज।
ओके, ल दामी। ल अस्मिता त अब के भन्ने, हिरोइन हो नि यार। ल ओके, अर्को फोटो। ल उहाँहरू दुईजना।
उहाँ चाहिँ हाम्रो अस्मिता अधिकारी।
हजुर।
अनि यता चाहिँ समीक्षा अधिकारी।
समीक्षा अधिकारी। दुवैजना अधिकारी अधिकारी हुनुहुन्छ होइन?
हजुर।
अब जस्तै उहाँहरू दुईजनामा एकजना तपाईँले कसलाई छान्नुहुन्छ?
उहाँको भोइसको आधारमा छान्नुपर्ने कि एज अ पर्सन छान्नुपर्ने?
अब भोइस त अब भोइसमा त मैले जज गर्न मिल्दैन होइन। अब भोइसको आधारमा भन्दा पनि तपाईँले चाहिँ अब छान्नुहुन्छ भने भोइसको आधारमा छान्नु होइन।
हजुर।
तर अब तपाईँले पर्सनल्ली आफूलाई चाहिँ कम्फर्टेबल को लाग्छ, के को ठिक लाग्छ आफ्नो हिसाबमा?
मलाई अस्मिता अधिकारी उहाँ चाहिँ एकदमै धेरै बोल्ड, उहाँको युनिक भोइस लाग्छ होइन।
हजुर हजुर।
तर मलाई यता हाम्रो समीक्षा चाहिँ एकदम स्विट, एकदम स्ट्रङ गर्ल, एकदम त्यो छुट्टै लाग्छ। सो मलाई चाहिँ समीक्षाको माया लाग्छ, समीक्षा।
समीक्षा हो।
हजुर।
समीक्षा अधिकारीलाई चाहिँ अब धेरैजनाले स्ट्रङ गर्लको ट्याग पनि दिएका छन्।
एकदमै।
यो कुरालाई चाहिँ हामीले पनि एक्सेप्ट गर्नुपर्छ।
प्योर सोल पनि।
हो, जस्तो उहाँले गर्दाखेरि चाहिँ धेरैजना केटी मान्छेहरू होइन, एउटा चाहिँ के भयो भने इन्सपायर भएका छन् क्या, प्रेरणाको स्वरूप, प्रेरणा चाहिँ उहाँलाई लिन्छ क्या होइन।
इन्सपायर
अब जे भने हरेक कुराको उसमा आउँदा पनि उहाँले चाहिँ झेल्नुहुन्छ, उहाँ स्ट्रङ हुन्छ नि त। उहाँबाट केही पाठहरू अरूले सिकिरहेछन्, उहाँले जस जे भयो नि केटी मान्छेहरूलाई होइन, त्यो हिसाबले चाहिँ उहाँ स्ट्रङ लेडी नै मान्छु मैले पनि।
उहाँको अगाडि अब अहिले पहाडै आए पनि फरक पर्दैन।
उहाँलाई थाहा छ क्या, किनकि उहाँ अब एकदम स्ट्रङ लेडी होइन। अब सर्टकटमा। ओके, ल अर्को फोटो देखाउँछौँ।
मेरो फेभरेट दाईहरू दुइटै, ओ my God, म त कस्तो कन्फ्युज भएँ। हाम्रो राजु दाई र हाम्रो प्रमोद, राजु लामा, प्रमोद खरेल दाई होइन। अनि उहाँसँग पनि सिजन कति फोरमा होला सँग हामी थियौँ होइन। सो म त दुइटै दाईहरू एकदमै मनपर्छ। सो राजु दाई एकदमै माया गर्नुहुन्छ, म त कस्तो कन्फ्युज भएँ, स्किप गर्न मिल्दैन।
स्किप चाहिँ यहाँ गर्न मिल्दैन,
दुइटै छान्न मिल्दैन, एउटामा स्किप पाउँदैन, एउटामा मात्र।
यो अरू अरूको सोमा चाहिँ पाइन्छ, यहाँ चाहिँ पाएन।
कस्तो मनपर्ने मान्छे के दुइटै, कस्तो मनपर्ने। अब मलाई राजु दाईले नि अति माया गर्नुहुन्छ, प्रमोद दाई नि लास्टै राम्रो हुनुहुन्छ। त्यो कन्फ्युज, राजु दाई सरी, प्रमोद दाईलाई चुज गरेँ।
ल ओके, ल ठिक छ, चोइस त हो के ल उहाँहरू दुवैजनालाई चाहिँ अब अनेस्टली भन्दा मैले चिनिनँ चाहिँ म भन्दिनँ होइन।
मलाई पिटेर मार्नु होला। म त कस्तो कन्फ्युज भएँ।
ल
उहाँ त रिमा विश्वकर्मा हो, अनि यता त हाम्रो आशिका दिदी हो, आशिका तामाङ दिदी हो।
आशिका तामाङ नै होइन होला, राम्रो छ।
होइन र कि होइन?
हेरौँ है फेरि यस्तो
होइन हजुरको साँच्ची कि त्यो मान्छेहरूले टल्किन्छ।
अडियन्सले तपाईँलाई गाली नगरोस् है।
होइन, आसमा विश्वकर्मा दिदी चाहिँ हो, तर उहाँ त खै आशिका दिदी जस्तो अब कस्तो हो जस्तो पनि लाग्यो, होइन जस्तो लाग्यो। अब चिनाइदिनु नि त।
राम्रोसँग हेरौँ न।
होइन होइन होइन, आशिका दिदी होइन रहेछ, चिनिनँ क्या।
ल कन्फर्म। ल उहाँको नाम के भन्नुभयो?
आसमा, ए सरी, रिमा विश्वकर्मा।
उहाँको नाम आएन।
होइन।
के हो एकछिन है,
मलाई पिट्ने।
मैले हेर्दा पनि चिन्या चिन्या जस्तो लाग्छ।
होइन, झट्टै हेर्दा त अहिले आशिका दिदी जस्तो लागेको कि।
तर उहाँलाई चाहिँ तपाईँले जसरी नै चिन्नुपर्ने हो मेरो विचारमा चाहिँ।
ल म त गाली खाने भयो।
तपाईँलाई मैले 30 सेकेन्ड समय दिन्छु उहाँको लागि।
कहाँ गएर हेरौँ त म कि उहाँ चितवनको हुनुहुन्छ हो?
मलाई त थरहरू त कसैको थाहा छैन।
होइन, थर भने होइन, हाम्रो राजनीति क्षेत्रको उहाँ हुनुहुन्छ होइन कि के हो?
ठाउँ त कसैको थाहा उहाँ पोलिटिक्स त राजनीति क्षेत्रमै हुनुहुन्छ भनौँ न।
राजनीतिको बारेमा त्यति थाहा नै छैन, त्यही भएर।
त्यो म भनिदिउँ त।
ल भनिदिनुहोस्।
आशिका तामाङै हो नि।
तर अनि कस्तो उहाँको होइन, त्यही भने हजुरले कन्फ्युज बनाउनु, तर उहाँको थाहा छ एआईबाट बनाएको फोटो हो क्या?
एआई होइन, यो चाहिँ मैले सायद उहाँकै प्रोफाइलबाट तानेको फोटो जस्तो लाग्छ होइन।
तर कस्तो डिफ्रेन्ट। आशिका दिदी त अब कस्तो कपालहरू कर्ली हल्का उहाँको त्यो जुन हुन्छ नि झट्टै हेर्दा मैले आशिका दिदी भनेको त यस्तो हेर्दा
होइन, मैले चाहिँ यस्तो तपाईँले आशिका दिदी भन्नुभयो, मैले त ए उहाँ आशिका नै हो र तपाईँलाई मैले घुमाइदिए मात्र होइन, तपाईँ कन्फिडेन्ट हुनुहुन्छ कि हुनुहुन्न भनेर मात्रै गरेको होइन।
ए तर होइन नि, उहाँको फोटो कस्तो डिफ्रेन्ट छ ल, उहाँहरूले अडियन्सहरूले नि हेर्नुहुन्छ होला। रिमा दिदीको एकदमै क्लियर फेस छ, उहाँको चाहिँ अलिकति लाइटले गर्दा पनि होला त एकदम डिफ्रेन्ट देखिनु भएको।
ल अब आशिका तामाङ र रिमा विश्वकर्मामा एकजना तपाईँले छान्नु पर्दाखेरि?
यो चाहिँ राजनीतिको उसबाट छान्नुपर्ने होला होइन,
जेबाट छान्दा नि छान्नु, आफ्नो मर्जी।
अब आशिका दिदीलाई त मैले अहिले पछिल्लो समयमा यो जुन एकदम धेरै यो के भन्छ हाम्रो प्रोटेस्ट भएको बेला होइन, त्यो जेनजीको आन्दोलन बेला देखेको हो, त्योभन्दा अगाडि त मैले उहाँलाई देखाएको थिइनँ। अनि हाम्रो रिमा दिदीलाई त पहिल्यैबाट मुभीहरूमा म्युजिक भिडियोमा हेरिरहेको होइन, सो उहाँको पनि राम्रो छ राजनीतिक क्षेत्रमा होइन, अनि एज अ पर्सन पनि राम्रो हुनुहुन्छ। अब त्यो यसो छान्नु पर्दा चाहिँ अब आशिका दिदीलाई छान्छु होला, किनभने अब उहाँले धेरै योगदान दिनुभएको छ नि त। अनि त्यही भएर।
ओके ल नेक्स्ट फोटो। ल
वाउ, मेलिना दिदी र उहाँ मिलन नेवार अनि यता मेलिना राई।
तर यार फोटो त कस्तो दामी बनाएर एडिट गरेर राख्दा क्या यार, होइन फोटो त राम्रो छ कि, मैले अरू बेला चाहिँ हाम्रो एडिट गर्ने सरहरूले भन्दा यो त दामी बनाउनु भएको छ यार।
राम्री नै हुनुहुन्छ रियलमै। हजुर।
ल दुईजनामा
म त मेलिना दिदीलाई छाने, किनभने मेलिना दिदीलाई अब अलि नजिकबाट चिनेको आधारले पनि होला म मेलिना दिदीलाई छाने।
मेलिना महिला के अरे राई।
हजुर, राई राई।
ओके ल, ओके नेक्स्ट फोटो। ल
मलाई आयो हाम्रो केपी ओली हुनुहुन्छ, के भन्छ शेरबहादुर देउवा हुनुहुन्छ होइन।
उहाँहरू दुईजना को को हुनुहुन्छ? अहिले उहाँहरूको अवस्था कस्तो छ त?
नाजुक नै छ, म त्यति धेरै ध्यान त दिँदिनँ होइन। अनि छान्नु पऱ्यो भने त अब छान्नु भन्नुभयो होला होइन। अनि अब मलाई त होइन, छान्नु पऱ्यो भने त बिचरा अस्ति त्यो त्यही आन्दोलनमै होइन पिटाइ खाएको देखेर म त शेरबहादुर देउवालाई छानेँ मैले त, के अर्थै छैन है, तर मैले छान्न चाहिँ उहाँलाई छानेँ।
छान्न चाहिँ छान्नु, विचार गरेर छान्नु, फेरि यहाँ गाली पनि आउन सक्छ है। हो ठिकै छ ल, ओके ल ल।
वाउ, हाम्रो रवि लामिछाने सर अनि हाम्रो अहिलेको प्रधानमन्त्री बालेन्द्र शाह,
अब बालेन्द्र शाह र अहिले सम्मानीय प्रधानमन्त्री बालेन्द्र शाह र राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेमा एकजना छान्नुपर्दा कसलाई छान्नुहुन्छ?
हाम्रो रवि लामिछाने। मैले बालेन्द्र शाहलाई सरलाई, हाम्रो प्रधानमन्त्री सरलाई छानेँ, किनभने हाम्रो उहाँ पनि अब अहिलेको युथै हुनुहुन्छ होइन, तर अझै धेरै अब अहिले कामहरू गरिराख्नु भएको छ सबैजना दुईजनाले नै होइन, तर अब मैले चाहिँ उहाँलाई नै छानेँ।
अब यो फोटो त हजुरको होइन, मैले पनि अब यो फोटो खोजेर तपाईँको फोटो लिएको हो।
हजुर
यो किन लाग्छ माया होइन, त्यसपछि गीत प्रिन्सेस लिम्बू तपाईँको यो फोटो होइन, खास यो के को फोटो थियो, यो कस्तो, यो पिक्चर चाहिँ किन लाग्छ मायाबाट खास तपाईँको खास यो के हो, यसको बारेमा मलाई केही सोध्न मन लाग्यो।
हजुर हजुर। यो किन लाग्छ माया भन्ने मुभी हो, रिलिज हुन बाँकी छ।
हजुर हजुर
अनि त्यही बेला अब जस्तै हाम्रो एक्टरहरूको सुरुमा फर्स्ट डे वानमा चाहिँ हाम्रो welcome गर्ने चलन छ क्या, सो त्यो त्यही बेलाको फोटो हो।
हजुर हजुर। ए भनेपछि किन लाग्छ माया भन्ने फिल्म जस रिलिज भएको छैन।
हजुर, रिलिज हुन बाँकी छ।
ओके ल, तपाईँको यो फिल्म अब सुपर डुपर हिट हुन्छ, यो सोमा आइसक्नु भयो, टेन्सन नगर्नु।
हजुर
ओके ल ठिक छ, अब अर्को फोटो पनि हामी देखाउँछौँ होइन। अब यो फोटो पनि तपाईँको मैले खोजेर ल्याएको फोटो हो होइन।
हजुर
अब यहाँ तपाईँले टक्क अब डक्टर के नर्सको ड्रेसअप लगाएर होइन, डक्टरको ड्रेसअप लगाएर टक्क बस्नु भएको छ।
हजुर।
यो चाहिँ खास यो फोटो कुन उसको फोटो थियो खास?
यो पनि सुटकै हो, यो एउटा डक्टर कार्तिक भन्ने हिन्दी मुभी हो, बन्न चाहिँ नेपालमै बनेको, तर हाम्रो पुरै टिमहरू इन्डियाको हो, कति नेपाली कलाकारहरू पनि हुनुहुन्छ, त्यही बेलाको क्यारेक्टरको फोटो हो।
हजुर। ओके। अब जस्तै तपाईँको यो फोटोहरू तपाईँले मुभीमा कामहरू गरिरहनु भएको छ, तपाईँले जेरी अन टप पनिमा काम गर्नुभएको छ,
हो, जेरी अन टपमा नि काम गरिरहेको छु। हजुर, अनमोल सरसँग।
जेरी अनमोलसँग तपाईँले काम गर्नुभएको छ होइन, जस तपाईँले इन्डस्ट्रीमा जस चलचित्रहरू खेलिरहनु भएको छ।
हजुर हजुर, गरिरहेको छु।
ओके ल, तपाईँको अर्को मुभी पनि आउँदै रहेछ, मलाई त्यो पनि नयाँ खबर भयो होइन।
हजुर, नयाँ मुभी आउँदैछ मेरो चाहिँ, अन्धपथ भन्ने मुभी छ। त्यसमा चाहिँ हाम्रो अब महानायक राजेश हमाल पनि हुनुहुन्छ, अनि हाम्रो नयाँ के अरे हाम्रो मिस बबी हुनुहुन्छ, अनि अर्को एउटा सञ्जीव भण्डारी, अनि म, हामी छौँ, अरू धेरैजना हुनुहुन्छ।
हजुर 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 हजुर
सो हामी चाहिँ उसमा छौँ, अनि छिट्टै रिलिज हुन्छ, 6-7 महिना त लाग्छ होला।
ओके ल।
हजुर,
जस तपाईँको चाहिँ के थियो भन्दा कति अब जस्तै तपाईँ अब के हुन्छ भने कसैले काम गरिरहेको हुन्छ, फिल्म खेलिरहेको हुन्छ, नेपालमा के छ भन्दा कतिपय फिल्महरू सुपर डुपर हिट छन्, तर कलाकारको नायकको एक्ट्रेसको पनि मान्छेले चिनेको हुँदैन कि होइन, हत्तपत्त होइन, किनकि कोही मान्छेहरू मिडिया फेस गर्दैन होइन, अब कोही गायक सुपरहिट हुन्छ नि, तर त्यो गीतको गायक अनुहार कस्तो छ नि थाहा हुँदैन होइन।
फेस चिन्दैन, चिन्दैन। हजुर, अँ
त्यही तपाईँले पनि अब फिल्महरूमा काम गरिरहनु भएको छ होइन, जस्तै तपाईँले जेरी अन टपमा पनि खेल्नु भएको रहेछ होइन, जस्तै हामीले पनि त्यति याद नगरेको रहेछौँ होइन। जे भए पनि अब जस्तै तपाईँले पनि आफ्नो कामहरू दिइरहनु भएको गरिरहनु भएको रहेछ नि त। तपाईँको यो कामको लागि चाहिँ मलाई एकदम खुसी लाग्यो होइन।
हजुर।
अब मोडलिङ क्षेत्रमै काम गरिरहनु भएको छ। हाम्रो यो जस्तै अब यो फोटोको सेगमेन्ट चाहिँ तपाईँलाई कस्तो लाग्यो त? यहाँ त फसुनी टाइपको फोटो नि मैले हाल्न सक्थेँ चाहेको भए, तर मैले त्यो चाहिँ मेरो गेस्टहरूलाई कसैलाई गर्दिनँ होइन।
हजुर हजुर। हजुर।
अब ल्याएर जुधाउने बुझाउने, अब चाह्यो भने त म कान्डा कान्डा खोजेर ल्याएर यहाँ टिभीमा हाल्न सकिहाल्छु नि होइन।
हो नि, हो हो नि, हो नि। अबै
हामीले अरू अरू सोमा पनि देखाएको छौँ नि त, कतिपय कान्डा सान्डालाई जुधाउनु बुझाउने होइन, कतिजनाको चाहिँ अब चाहिँ करियरै सकिया हुन्छ, सिधा कुरो है।
हो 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 हो।
अब यो चाहिँ हाम्रो सेगमेन्टमा तपाईँलाई यो कति कम्फर्टेबल लाग्यो?
मलाई त कस्तो रमाइलो लाग्यो, मलाई त कस्तो त्यो के भन्छ एकदम कम्फोर्टेबल लाग्यो, किनभने अब सबैजना फ्यामिलीहरूले नि हेर्नुहुन्छ होइन, साथीहरूले नि हेर्नुहुन्छ, त्यो थोरै भ्युजको लागि कन्ट्रोभर्सी गराएर दुनियाँ गराएर होइन जुधाएर कामै छैन नि त। सो राम्रो राम्रो पार्टहरू देखाउनु भयो, मलाई त एकदम खुसी लाग्यो।
ओके ल, अब कुरा गर्दै जाँदाखेरि तपाईँलाई चाहिँ अब एउटा कुरा अझ मलाई जोड्न मन लाग्यो होइन, मैले यो प्रायः सबैलाई जोडिराखेको हुन्छु होइन।
हजुर।
तपाईँको विचारमा हुन तपाईँले अघि नै मलाई अरू केही कुराहरू भनिसक्नु भएको छ, आमा को हुन् जस्तो लाग्छ?
आमा मेरो लागि त अब जन्म दिने मम्मी भन्दा नि हजुर आमा जान्छ, आमा भन्ने बित्तिकै चाहिँ होइन। आमा त अब सर्वस्व संसार अनि ब्रह्माण्ड।
ब्रह्माण्ड। तपाईँले आफ्नो आमा चाहिँ जो अब हजुरआमालाई मान्नुहुन्छ?
हजुरआमा, हजुरआमा एकदमै एकदमै दुनियाँ।
ओके, त्यो कुरा पनि एकदम राम्रो होइन। इफ कहिलेकाहीँ आमा रोएको देख्नु भने तपाईँलाई कस्तो फिल हुन्छ? आमा कहिलेकाहीँ रुनुभयो, आमाको चित्त दुख्यो भने आमा रोएको देख्दा कस्तो लाग्छ?
मैले उहाँलाई मेरो आँखा अगाडि रोएको चाहिँ अहिलेसम्म देखेको छैन, तर अब उहाँ अहिले कति 13 सालको भनेपछि उहाँ 65 66 समथिङ हुनुभयो। अब संसारको रीति नै हो, हामी सबैजना एक दिन जानु त पर्छ। तर मलाई यति मात्र डर लाग्छ कि उहाँलाई अलिकति केही भइहाल्यो भने, तलमाथि केही भइहाल्यो भने म त त्यो उहाँ सँगसँगै त्यो माटो मुनि नै घुसेर जान्छु होला जस्तो लाग्छ कि।
आमालाई गर्व हुने कुनै राम्रो कामहरू केही गर्नुभएको छ तपाईँले?
आमालाई गर्व हुने कामहरू म इमान्दार भएर काम गरिरहेको छु, निरन्तर दिइरहेको छु। उहाँलाई अब राम्रो लाग्ने कुरा भनेको अरूको चित्त नदुखाउनु भन्नुहुन्छ। सबैभन्दा प्राउड लाग्ने कुरा चाहिँ मैले कसैलाई त्यो धोका चाहिँ दिएको छैन, त्यही उहाँको प्राउड लाग्ने कुरा।
हो।
अरू त गरि नै रहेको छु।
आमाको लागि होइन, आमाको लागि नभनौँ होइन, तपाईँको लागि आमाले गरेको सबैभन्दा ठुलो त्याग के हो?
त्याग अब मलाई उहाँको पुरै अब समय नै, म जब म जन्मेदेखि 13-14 वर्षसम्म त उहाँसँगै बस्या हो। सो उहाँले आफ्नो पुरै समय नै मलाई दिनुभयो होइन, जिन्दगी नै दिनुभयो मलाई होइन, अनि जिम्मेवारी सबै लिनुभयो नि त मेरो आमा बाउको। सो त्याग त उहाँले त मेरो लागि एउटा मात्र होइन, त्यो काउन्टै गर्न सकिँदैन कि यति धेरै त्याग गर्नुभएको छ उहाँले मेरो खुसीको लागि होइन, आफू नखाएर दिनुभयो कि होइन, आफू नलाएर दिनुभयो कि, मलाई कसैले त्यो अब यसको त मम्मी बाबा छैन भनेर हेप्दाखेरि उहाँसँग लडेर हुन्छ कि होइन, अब त्यो धेरै कुरा हो उहाँको, त्यो काउन्ट गरेरै त्यो शब्दमा ऊ नै छैन।
ओके, एउटा कुरा अर्को जोडिहालेँ, जीवनमा सबैले छोडे तापनि होइन आफ्नो आमाले चाहिँ साथ छोड्नुहुन्न भन्छन्, तपाईँ विश्वास गर्नुहुन्छ?
उहाँले सास रहेसम्म चाहिँ साथ दिनुहुन्छ भन्ने आश छ र भरोसा पनि छ।
आमाप्रति तपाईँ विश्वासिलो हुनुहुन्छ?
एकदमै धेरै, एकदमै धेरै, यति धेरै विश्वास त म आफैलाई नै गर्दिनँ।
ओके, ल ठिकै छ। अब जति पनि के छ भन्दाखेरि चाहिँ अब सामाजिक, हाम्रो सामाजिक सञ्जालतिर, हरेक सोसियल मिडियातिर, यो समाजमा के छ भन्दाखेरि चाहिँ कतिपय ठाउँमा नेपालको अहिले पनि कति ठाउँमा चाहिँ छोरी पायो भने श्रीमतीलाई कुटपिट गर्ने होइन, त्यसपछि श्रीमतीलाई हेप्ने, घरबाट निकालिदिने होइन, डिभोर्स गरिदिने, यस्ता कुराहरू नेपाली समाजमा विदितै छ। अहिले पनि यो चिजहरू मरेको छैन होइन, हामीले कतिपय न्युज फिडमा देखिरहेका हुन्छौँ होइन। अब छोरी त भन्छन्, अब कतिपयले चाहिँ अब छोरा पायो भने उसलाई चाहिँ राम्रो मान्ने होइन, छोरीलाई चाहिँ पाखा छोरालाई काखा गर्ने चलन पनि छ कतै कतै होइन। यहाँ हाम्रो ठाउँमा काठमाडौँमा नहोला, अन्त नहोला। तपाईँको विचारमा छोरी मान्छे को हुन् जस्तो लाग्छ? कतिले छोरी मान्छेले चाहिँ अब देउता हुन् पनि भनेर भन्छन्, तपाईँलाई के लाग्छ, छोरी मान्छे के देउतै हुन् त, घरको लक्ष्मी हुन्?
लक्ष्मी हो छोरी मान्छे, सरी, छोरी मान्छे आमा पनि हो, छोरी पनि हो, अनि त्यही छोरी भोलि गएर श्रीमती पनि हो। सो मेरो लागि त छोरी मान्छे त एउटा के भन्छ, अघि आमा ब्रह्माण्ड भने जस्तै छोरी मान्छे पनि त्यही आमा नै हो नि त, ब्रह्माण्ड नै होइन। सो मेरो लागि त अब किनभने त्यही छोरी मान्छे बिना त अब घरै चल्दैन नि त होइन, होइन भन्नु त घरै चल्दैन, संसारै चल्दैन छोरी मान्छे बिनाको। मलाई त त्यो हेप्ने भन्नुहुन्छ नि, त्यो अब अलिकति अनएजुकेटेड होइन, अहिले पनि त्यो अब गाउँको एकदमै त्यो विकट ठाउँको मान्छेहरूले भन्ने होला, तर अहिले त्यस्तो धेरै छ जस्तो लाग्दैन। अलिकति एजुकेटेड राम्रो फ्यामिलीको बुझ्ने मान्छेहरू चाहिँ त्यस्तो गर्छन् जस्तो लाग्दैन। सो त्यो अब त्यो त एकदमै रङ हो नि त होइन, किनभने अब छोरी मान्छेलाई चाहिँ छोरा मान्छे भयो भने चाहिँ राम्रो छोरी, किनभने त्यही छोराले पनि त तपाईँले भने जस्तै आश्रममा पुर्याइरहेको हुन्छ होइन, अनि त्यही छोरीले आमा बुवालाई हेरेको हुन्छ होइन। सो मलाई त त्यो नभइदिए हुन्थ्यो। अब
तपाईँलाई छोरी मान्छेको कुरा गर्दा चाहिँ तपाईँ हल्का तपाईँको आँखा रसायो, तपाईँ रुन थाल्नुभयो क्या?
अब त्यो कुरा मात्र होइन, धेरै कुराहरू अब याद आयो।
तपाईँलाई टच गर्यो
अनि किनभने अब मलाई पनि त्यही छोरी मान्छे भएरै मम्मीले छोडेर जानुभयो नि त, त्यही भएर
त्यो कुरा चाहिँ हिट गर्छ है,
त्यो कुराले हिट गर्छ। अनि माया, त्यही माया भन्ने कुरै आउँछ नि त। अब मम्मी, हजुरआमा, माया भन्ने बित्तिकै त्यही सँगै जोडिन्छ नि त।
हो।
हजुर,
भनेपछि छोरी मान्छे लक्ष्मी नै हुनु घरको
हो। बुझ्यो, त्यो बुझ्नु पनि पर्छ, किनभने अब आमा भएन, मैले फिल गर्छ, मै छोरी मान्छे भएर मैले छोरी मान्छेको सपोर्ट गरेँ होइन। अब मैले पनि घरमा हजुरआमा हुँदाखेरि उहाँ आउनुभयो भने यो गर्नुहुन्छ त्यो गर्नुहुन्छ, एकैछिन थिएन भने आमा कहाँ जानुभयो, आमा कहाँ जानुभयो भने म खोजिरहेको हुन्छु क्या। अब अस्ति हजुरआमा बिरामी हुनुभयो भन्नुभयो क्या, घरमा एक्कासी फोन गरेर मुटुको के भन्छ एक्सरे हो कि के भन्नुभएको थियो। म त त्यो संसारबाटै ला मेरो पनि सकिने भयो, म त कहाँ माटोभित्र छिरेर जाने हो कि, अब म उहाँ सँगसँगै मेरो जिन्दगी सकिने हो कि भन्ने त्यो म यति प्यानिक भएँ नि होइन। अब मेरो त किनभने मैले त गुमाउनु पर्ने केही पनि छैन नि त, मैले त माया प्रेम दुनियाँदारी बाबा मम्मी सबै गुमाइसकेँ नि त। अब मैले गुमाउनु पर्ने भनेको हजुरआमा मात्र।
ओके, अब तपाईँसँग धेरै कुराहरू हामीले गऱ्यौँ भने धेरै कुराहरू तपाईँबाट आयो होइन। अब हामीले अब कार्यक्रमको अब हाम्रो अब एक दुईवटा सेगमेन्ट बाँकी छ, त्योभन्दा अगाडि चाहिँ अब म अझ केही कुरा सोध्न चाहन्छु। तपाईँले अहिले जति माया गर्नुहुन्छ, जुन व्यक्ति हुनुहुन्छ उहाँलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ, कस्तो शुभकामना दिन चाहनुहुन्छ, उहाँप्रति तपाईँले के भाव प्रकट गर्न चाहनुहुन्छ अहिले? तपाईँको प्रेमिका भने तपाईँले त माया गरेको नि त, उहाँलाई के भन्न चाहनुहुन्छ?
मलाई थाहा छ उहाँ पनि एकदमै धेरै खुसी भएर एकदम धेरै त्यो रमाइलो गरेर काहीँ कोहीसँग जानुभएको होइन। मलाई थाहा छ तपाईँ पनि एक्लो हुनुहुन्छ होइन। अनि म यो पुनर्जन्म सुनर्जन्ममा त बिलिभ त गर्दिनँ, तर इफ अर्कोचोटि जन्म हुन्छ भने चाहिँ होइन, फेरि पनि संसारमा आइन्छ भने चाहिँ म तपाईँको भएर आउन चाहन्छु र तपाईँ पनि मेरो भएर आउनु होइन। अनि यही जन्ममा पनि म तपाईँलाई कुरेर बस्छु होइन।
ओ my God यार, यो त तपाईँ जस्तो यार, तपाईँ जस्तो केटी मान्छेहरू त मैले फर्स्ट टाइमै यति धेरै लोयल चाहिँ मैले चाहिँ अब सायद मलाई थाहा नभएर होला, मैले पहिलोचोटि देखेँ क्या।
अनि कुरेरै बस्छु होइन, वेट गर्छु होइन कहिलेसम्म त। इफ तपाईँलाई कुनै बेला लाग्छ होइन अब चाहिँ होइन म पनि तिमी बिना सक्दिनँ, म तिमीलाई माया गर्छु भन्ने जस्तो तपाईँलाई कुनै दिन फिल भयो भने चाहिँ तपाईँ फर्केर आउनु, म सधैँ तपाईँलाई तपाईँकै भएर बस्छु होइन। अनि इफ तपाईँ आउनु भएन भने पनि म यादमै भए पनि बस्छु होइन। अनि जहाँ हुनुहुन्छ जसरी हुनुहुन्छ आफ्नो ख्याल चाहिँ राख्नु होइन। सधैँ म तपाईँलाई हरेक दिन म प्रे गरिरहेको हुन्छु, प्रे गर्दाखेरि म तपाईँको लागि तपाईँको फ्यामिलीको लागि गरिरहेको हुन्छु। म आफ्नो लागि बिर्सिन्छु होला, तर तपाईँको लागि बिर्सिरहेको हुँदिनँ प्रे गर्नलाई होइन। अनि
अन्तिममा के भन्न चाहनुहुन्छ? स्टिल I love you भन्न चाहनुहुन्छ?
एकदम माया छ होइन। मैले उहाँलाई त्यो मुखले नै त कहिले पनि I love you भने छैन होइन, तर सधैँ माया छ होइन। अनि त्यही हो, इफ मलाई चाहिँ म मर्नु पऱ्यो भने चाहिँ मर्नुभन्दा अगाडि चाहिँ एकचोटि चाहिँ तपाईँलाई देख्न मन छ कि, तपाईँलाई अगाडिबाट देख्न, सबैको स्वर सुन्न मन छ होइन, तपाईँलाई देख्न मन छ।
ओके, तपाईँको यो इच्छा पनि हामी चाहन्छौँ होइन, सायद पुरा होस् होइन। अब कुनै समयमा फेरि मिल्यो भने चाहिँ गीत प्रिन्सेसको जोडीलाई ल्याएर होइन यस्तै यस्तै रमाइलो कुराहरू गर्दै हामीले चाहिँ सेयर गर्न पायौँ भने हामी पनि खुसी हुन्छौँ, किनकि तपाईँको खुसी पनि राम्रो हुनु हामीलाई पनि खुसी मिल्नु जस्तै हो होइन। तपाईँले त्यति धेरै माया गर्ने मान्छेले एउटा राम्रो माया गर्ने श्रीमत के अरे केटी मान्छेले होइन राम्रो माया गर्ने केटा पाउनु भनेको त्यो पनि एउटा के भन्दा चाहिँ भाग्यमानी केटी हो, वरदानै हुन्छ।
भाग्य वरदानै हो नि त्यो त, पाउँदै पाउँदैन नि जिन्दगीमा, संसारमा होइन। म जहिले साथी दिदीहरूलाई के भन्छु भने, हेर म भोलिको दिनमा गएर म यो जुन इन्डस्ट्रीमा छु म नाम पनि कमाउँछु अनि पैसा पनि, पैसा त अब नाम भएपछि पैसा त पछि पछि दौडेर आइहाल्छ होइन। म इज्जत सबै कुरा कमाउँछु, तर म त्यही माया हुन्छ नि, त्यही मान्छे त्यही माया म फेरि पाउँदिनँ के हो। मसँग पैसा फेम त्यो पछि त अब माया गर्छु मन पराउँछु भनेर त आइ नै हाल्छन्, तर अहिले जो छ नि त्यो मान्छे चाहिँ मैले के गरेर पनि म किनेर मागेर रोएर कराएर के गरेर पनि पाउँदिनँ कि पाउँदिनँ।
पाउँदैन पाउँदैन।
अनि त्यही भएर
जस्तै मैले यसो सोचेँ कि तपाईँको कुरा सुन्दा यहाँ अभागी चाहिँ म नै रहेछु क्या।
किन?
मलाई कसैले साँचो माया गर्दैन होइन। अब के भन्ने, अब यो भन्दाखेरि फेरि अब कस्तो भन्दाखेरि चाहिँ अब म चाहिँ कस्तो मान्छे छु होइन, अलिकति भनिदिइहालौँ।
भन्नु न, सुनौँ न हजुरको पनि।
म अनेस्टली आज रियलिटी कुरा बताइदिन्छु होइन।
ल।
अब यो मैले कुनै केटीलाई मन पराउँछु माया गर्छु भने होइन, त्यो केटीले मलाई बालै दिँदैन।
ए तपाईँले मन पराएकोले चाहिँ तपाईँलाई बालिँदैन।
मैले मन पराउँछु तर ऊ केटीले मलाई हेर्दैन है, हेर्दैन। अब कुनै केटीले मलाई चाहिरहेको हुन्छ, फेरि त्यो केटी मलाई मनै पर्दैन क्या।
अब युनिभर्सल ट्रुथ होला नि त मेरो पनि।
के हो के हो होइन, अजिब छ होइन। अब जस्तो अब म चाहिँ कस्तो मान्छे छ भन्दाखेरि चाहिँ अब कुनै केटी मलाई मन पऱ्यो भने छ नि, म सिधै फेसबुकमा रिक्वेस्ट पठाइदिइहाल्ने क्या।
ए डाइरेक्ट
म त्यही हो, म रिक्वेस्ट पठाइदिइहाल्छु।
नो इगो होइन,
यसो हेर्दै जान्छु एड फ्रेन्डमा कुनै केटी मान्छे आयो भने होइन, यसो प्रोफाइल हेर्छु, मलाई अब त्यो रियलमा कस्तो छ थाहा छैन होइन, राम्री छ त्यो मतलब छैन क्या।
राम कसको बुढी हो कि कसको गर्लफ्रेन्ड
म त फेरि मन पऱ्यो भने त मलाई त्यो बुढी सुडी केही हेर्दिनँ क्या म त होइन। अब मलाई कुनै मान्छेको के हुन्छ भने मलाई मन पऱ्यो भने त अनि डिभोर्स भएको केटीसँग त मेरो बिहा हुन्छ नि, माया प्रेम हो नि होइन।
हो नि, हो नि।
त्यो ह्या यो बिहा गरेको केटी, यो डिभोर्स भएको केटी त्यसो भएन क्या होइन। मन पऱ्यो भने म एड कुनै केटी मलाई मन पऱ्यो भने म फेसबुकमा एड गरिदिन्छु होइन, गर्छु पनि।
माया भनेको माया हो।
अब मैले त मन पराएपछि त राम्री लाग्छ, म त बोल्न खोज्छु नि त उसँग, हाई भन्छु होइन। केटीले मलाई रिप्लाई गरी भने ठिकै छ, म खुसी नै मान्छु होइन। रिप्लाई गरेन भने भोलिपल्ट म त्यो केटीलाई अनफ्रेन्ड हानिदिन्छु। के हो म नि त्यो म रियली गरिदिन्छु होइन। म अब त्यस्तो, म टिकटकमा पनि त्यही हो, कुनै केटी मलाई राम्रो भिडियो लाए केटीहरूको आउँछ होइन, लाइक गरिदिन्छु क्या। अनि म 4-5वटा भिडियो लाइक गरेर कमेन्ट पनि हानिदिन्छु होइन। अब मेरो फलो ब्याक पनि उसलाई तुरुन्तै इन्स्ट्यान्ट दिन्छ होइन। देशी त मलाई राम्रै लागेको छ होइन, म त उसँग हाई हेलो बोल्न चाहन्छु नि त होइन, हाई भन्नुहुन्छ नि, मेसेज हेर्दै कसैले मेसेज हेर्दै हेर्दैन, कसैले हेरेर छोडिदिन्छ अनि त्यो केटी फेरि म तुरुन्तै अनफ्रेन्ड हानिदिइहाल्छु।
ए
त्यो हो भने म त गरिदिन्छु क्या, मेरो त बानी त्यही हो, म त राम्रै। अनि एउटा चाहिँ के विचार गर्नु भने केटीहरूले, जसको मैले 5-7 भिडियो लाइक गरेँ नि त्यो केटीलाई मैले मन पराएको
ए 6-7वटा भिडियो लाइक गर्नुभएको?
लाइक गरेर मैले कमेन्ट हान्ने भने यसले मलाई मन पराएछ है भन्ने चाहिँ मनमा नै सोद्धा हुन्छ होइन। मसँग बोल्यो भने के थाहा उसको मेरो लभै पर्छ कि होइन।
वाह,
कसैले बोल्दैन यार सबले।
लो है विचार गर्नु है त। 6-7वटा लाइक आयो भने बित्तिकै माया आयो भन्ने बुझ्नु, मन परायो।
अब खोइ थाहा छैन, म अब सामाजिक सञ्जालमा अलिक प्राङ प्रुङ बोल्छु होइन। अब चाहिँ म अलिकति त्यस्तै बोल्छु नि त। अब मेरो चाहिँ अब पोडकास्ट चलाउँदा कुनैलाई म क्वेसन त्यस्तै गरिरहेको हुन्छु, कसैले सोध्ला कि यो ह्यान्सी त बोकै भन्ला, नराम्रो सोध्ला होइन। कसैले ए यसले त केटी देख्नै नहुने रह्यो, म मन पराएको केटी हो भने त म एड गरिदिन्छु, मलाई देख्नै नहुने भन्ने कुरै भएन नि होइन। एउटा केटीले मलाई जीवनमा राम्रोसँग मजाले माया गर्ने केटी मेरो लाइफमा आऊ न, थोरै म अरू केटीलाई रिक्वेस्ट पठाउँदा किन बस्छु त नि होइन।
ओ
कोही आउँदैन। अब कोही राम्री राम्री मलाई ठुलो, मलाई फेरि कस्तो भन्दाखेरि चाहिँ धनी मानी केटी मलाई चाहिएन, चाहे त्यो चाहिँ ठुलो चाहिँ अब धनाढ्यको छोरी होस् होइन, मलाई चाहिएन।
नर्मल।
म धनी खोजेर हिँड्न, मलाई गरिब केटी भए पनि म उसलाई एक्सेप्ट गर्न सक्छु, उसलाई म माया गर्न सक्छु, म उसलाई आफ्नो बनाउन सक्छु होइन।
हजुर
ऊ र म सङ्घर्ष गरेर हामी ठिकै छ पैसाहरू कमाउँला होइन, अथवा मसँग दुई चार पैसा होला उसँग नहोला, उसलाई म पाल्न त सक्छु क्या होइन।
हजुर,
हो म चाहिँ त्यही भएर चाहिँ अब भोलि मेरो भाग्यले नै कुनै अब केटीहरू धनीमानी पऱ्यो भने छुट्टै कुरा हो, तर धनी केटी भनेर चाहिँ म खोज्दै खोज्दै चाहिँ कसैले हिँड्दैन। मलाई मन पऱ्यो भने म गरिब केटी गाडामा चाहिँ मकै बेच्ने केटी भयो भने म त्यो केटीलाई उठाउने हो, बिहे गर्ने हो, म बिहे गर्ने हो क्या, म त हानिदिन्छु होइन सिधै।
मन चाहिँ पर्नु पर्यो। ल बिहेमा चाहिँ बोलाउनु है।
बिहेमा म तपाईँलाई पनि इन्भाइट गर्छु होइन यो भिडियो त।
मेरो बिहे नभए नि तपाईँको बिहेमा चाहिँ म आउँछु। मेरो त अब भएन भने त बोलाउँदिनँ, इफ भइहाल्यो भने चाहिँ म तपाईँलाई नि बोलाउँछु।
अनि के हुन्छ भने मेरोमा चाहिँ अब माया गर्दै जान्छ, कसैले सम्बन्धमा बस्यो भने पनि छ नि, अब खोइ के मिल्दैन के मिल्दैन होइन, उनीहरूलाई मैले केही भने नि हुँदैन के हुँदैन, मलाई त्यति केटीहरू टाढा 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 त्यति गइन्छ क्या, यिनीहरू हानिदिन्छ क्या, थाहा छैन क्या।
हजुर, आफै टाढा हुन्छ कि झगडै नगरी? ए ए
अब म फेरि कस्तो मेरो एउटा बानी चाहिँ के छ भन्दाखेरि म केटीलाई टाइम दिँदिनँ, 24 घन्टा मेसेज कल गर्ने मेरो बानी छैन।
ए
मलाई त्यो करोडौँ पैसा ल्याएर थुपारेर बिटो दिए पनि म त्यो केटीलाई त्यसरी टाइम दिन म सक्दिनँ।
ए, त्यही भएर टाढिएको हो।
खोइ के हो के हो, म यसो अब कहिले अब होइन, अब चाहिँ हाई हेलो गर्छु, सन्चो बिसन्चो के छ टाइममा हल्का एक घन्टा आधी घन्टा बोल्छु, आधी घन्टा त उसलाई मैले दिनँ नि त।
अनि सुन्नु न, तपाईँ त अब तपाईँको मान्छेलाई त तपाईँले त्यसरी गर्नुहुन्छ, तपाईँको मान्छेबाट चाहिँ तपाईँ के एक्सपेक्ट गर्नुहुन्छ? बेला बेला नै बोल्दैछु पनि।
मलाई होइन, मलाई उसले होइन बोल्दैछ भन्दा नि ऊ आफ्नो काम पनि गरोस् होइन, मलाई चाहिँ टाइममा के छ खबर होइन, हाई हेलो यताउता मसँग इन्टरेक्ट गरिरहोस् होइन, फ्री हुँदा म उसलाई आफै कल गरिहाल्छु होइन, कहिलेकाहीँ राति फ्री हुन्छ राति कल गरौँला होइन, टाइममा उसँग म एक्सपेक्ट केही पनि गर्दिनँ। मलाई उसले सिर्फ साँचो माया गर्नु पऱ्यो, यो बिजी छ यसले काम गरेछ यसले मलाई माया गर्छ भने मलाई विश्वास उसले गर्नु पऱ्यो, कसैले गर्दैन होइन।
ए
अब थाहा छैन मसँग के छैन, मसँग सायद अब चाहिँ घर गाडी पैसा टन्न नभएर पनि हो कि होइन। अब फेरि भनिदिने भने मसँग एउटा बाइक पनि छैन क्या, अनेस्टली भनिदिन्छु होइन, मसँग एउटा बाइक पनि छैन क्या, मलाई बाइक चलाउन नै आउँदैन एक त
ए हो र? अनि यता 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 त धेरै छ त अनि।
होइन, मसँग सवारी साधन केही छैन।
अनि यता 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 धेरै छ नि त, त्यो हेरेर त अनि
यो त अब यस्तै हो, अलिअलि हल्का फुल्का रमाइलो हो होइन।
फेरि सुरुमा आँखा त फेरि त्यतै जान्छ नि त, यस्ता यता यता।
खोइ त जान्छन् भने यो लगाएको मैले 2 वर्ष भयो कोही केटीले हेर्दैन,
छैन होइन, मतलब त्यो केटीको नजर त्यसमा जान्छ भने नि।
हेरे पनि ब्रेकअप गर्दै जान्छन् त म के गर्ने यार।
होइन कि त्यो तपाईँले बाइक छैन भन्नुभयो नि त, साधन छैन भने त यति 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 हुने मान्छेलाई त पुरै त्यो गाडी त्यो पुरै अब खत्रै छ कि भन्ने सोध्छन् होला नि त।
खत्रै छ भने त उनीहरू पछि लाउनु पर्ने हो नि त मेरो।
यो it's just part of joke. सायद अब तपाईँको टाइम नआएको होला, काहीँ तपाईँको लागि राम्रो मान्छे, एकदम इमान्दार, ज्ञानी, अब तपाईँलाई मनपर्ने टाइपको मान्छे सायद।
अनि एउटा केटी अर्को मलाई यस्तो केटी मन पर्दैन है, अहिले भनिदिन्छु होइन, होइन होइन त्यो होइन, अर्को केटी यस्तो केटी मलाई मन पर्दैन।
यसो साँच्चै ज्ञानी मन पर्दैन? कस्तो केटी भन्नु त?
कस्तो भन्दाखेरि मैले हाई भने, उसले मलाई हाई भने, के छ खबर भन्दाखेरि तिम्रो घर कहाँ भनेर मैले सोधेँ होइन, मेरो काठमाडौँ भनिदियो उसले होइन।
हजुर।
अनि खाना खायो त काठमाडौँ भनिसक्यो। अब मैले फेरि मलाई उसलाई म्यासेज गर्नु मन लाग्यो, खाना खायो तिमीले? खाएँ। उसले मलाई कहिले सोध्दैन तपाईँले खानुभयो तपाईँ घर कहाँ।
ए
अब म त्यस्तो केटीलाई रिस उठिहाल्छ, म त्यसलाई पनि अनफ्रेन्ड हानिदिन्छु।
ए उसले पनि सोध्नु पऱ्यो खाना खायो कि खाएन।
अब बाबा रिप्लाई त्यो हुन्छ नि त, मैले हाई के छ खाना खायो भनेको छु, खाएँ होइन, मलाई तपाईँ भन्नु भएन, रेस्पेक्ट चाहिन्न मलाई होइन, तैँले खाइस् भन्दा म खुसी हो होइन।
ए ए ए तैँले नि खाइस्? अँ, तैँले चाहिँ खाइस् भन्नु पऱ्यो।
भालै दिन्न यार, घर कहाँ भन्दा काठमाडौँ भन्छ, तपाईँ घर कहाँ मलाई सोध्दै सोध्दिनँ, केही सोध्दिनँ यार।
उसलाई मन परेको मान्छे तपाईँ पर्नु भएन होला नि त।
त्यही भएर त्यही मन पर्दैन मलाई पनि मन परेन झन्। अनि फेरि म त्यो केटीलाई अनफ्रेन्ड हानिदिइहाल्छु, अजिब केटा छु क्या म, अलिकति फरक।
ए ठिक छ।
त्यही हो, अब यो रियालिटी कुरा हो मेरो होइन, म फेरि भनिदिइ हाल्छु, म राख्दिनँ क्या।
अँ हजुर।
कसैले चाहिँ ल यो त सबलाई एड गर्दै हिँड्दो रहेछ यार केटीहरू भनेर भन्दा कोही केटी मान्छे पनि मसँग रिसाउला, त्यस्तो नसोच्नु।
अँ अँ नसोच्नु, तपाईँलाई 6 लाइक हानेर मन पराएको मान्छे मात्र हो, don't worry.
एउटा केटीलाई अलिकति टाइम दिन्छु, अलिकति पछि लाग्छु, कसैले मलाई उ गर्छ भने होइन, यसले मलाई इग्नोर हान्यो भने त्यो मेरो लाइफबाट जिन्दगीभरि नफर्किँदै जान्छ, म त्यसलाई कहिले हेर्दै हेर्दिनँ फेरि। अब हाम्रो कार्यक्रमको एउटा सेगमेन्ट बाँकी छ होइन, अब प्रश्नको सेगमेन्ट छ।
हजुर।
त्यो प्रश्नमा चाहिँ 8-10 वटा प्रश्न हुन्छ, तपाईँलाई कस्तो लाग्छ होइन, टक्क टक्क तपाईँले एन्सर दिने भयो। ल यहाँबाट निकाल्दै एन्सर दिँदै गर्ने, तपाईँले
ए ओके,
टक्क निकाल्ने एन्सर दिने, एउटा निकाल्ने टक्क छान्ने होइन, टक्क पढ्ने एन्सर दिने।
सबै एउटा एउटा निकाल्नु भने कि छान्दै निकाल्नु पर्ने? ए ए ओके। हजुर। एकछिन
के प्रश्न आयो,
एकछिन के यस्तो यस्तो कुरामा त मलाई गाली गर्छ नि त यार। यो काठमाडौँ कुन जिल्ला पर्छ?
के आयो खै?
काठमाडौँ त कुन हो र? उयो के हो, मलाई यस्तो यस्तो कुराहरू थाहा छैन कि मलाई यो यस्तो यो होइन नि, गाली खान्छ कि के हो यो अनपढ के हो?
यो त निजी क्वेसन हो त, यो जस्तो आउँछ त्यस्तै दिनु न, गाली खाँदैन के।
काठमाडौँ नेपालको कुन जिल्लामा पर्छ र? यसो अरू क्वेसन सोधिनु, यस्तो यस्तो यो चाहिँ के हो भन्नु त पहिला मलाई एउटा चाहिँ सिकाउनु न, यो मात्रै सिकाउनु।
यो काठमाडौँ नेपालको काठमाडौँ जिल्लामा पर्छ क्या,
काठमाडौँ नेपालको कुन जिल्लामा पर्छ? काठमाडौँको जिल्ला नै काठमाडौँ भन्नु।
काठमाडौँ नेपालको काठमाडौँ जिल्लामा पर्छ भनेर भन्नु पर्यो।
ल ल ल, यो सरी, ल
ल ल ल त्यसलाई सुरुबाटै पढाउँ त।
ल। काठमाडौँ नेपालको कुन जिल्लामा पर्छ अरे?
ल कुन जिल्लामा पर्छ त काठमाडौँ?
काठमाडौँ नेपालको काठमाडौँ जिल्लामै पर्छ।
ल यो चाहिँ तपाईँको अब जस अब थाहा पाउनु भयो नि त आज होइन।
हजुर, थाहा पाएँ। यस्तो यस्तो कुराहरू म त्यति ध्यान दिएको थिइनँ।
ओके ल अर्को प्रश्न निकालौँ। रमाइलो प्रश्न, तर अलिकति यसो राम्रोसँग अध्ययन गर्नु, झुक्क्याइन्छ कसैले त्यहाँ।
ए ए हुन्छ हुन्छ। बिहान उठ्ने बित्तिकै सबैभन्दा पहिला के समात्नुहुन्छ? फोन। फोन निन्द्रामै यस्तरी, निन्द्रामै फोन।
फुल सम्झनुहुन्छ, म त मोबाइल समात्छु।
फोन मोबाइल एउटै हो।
ल ओके, ल दामी, ल ठिक छ।
हजुर।
ओके अर्को
लेख्न चाहिँ कसले लेखेको हो? यो अक्षर कसको हो?
लेख्न त खोइ यो लेख्ने मान्छे अरू नै हुन्छन्, म चाहिँ हुँदिनँ। अब
चराले।
घरमा के हो, सुट बोलेर झुट बोलेर पार्टनरलाई के हो भेट्न जानुभएको छ कि छैन? पार्टनरलाई भेट्न जाने बेलामा म घरमा बस्न छोडिसकेको थिएँ, त्यही भएर झुट बोल्ने अवस्था आएन।
त्यो अवस्था आएन। ओके ल ठिक छ, दामी।
आएन।
ल नेक्स्ट क्वेसन, त्यो पनि राम्रै कुरा हो।
तपाईँले के हो, तपाईँले बाएमा एक बाटोमा हो यो बाटोमा, ओके। तपाईँले बाटोमा 1 करोड भेटाउनु भयो भने के गर्नुहुन्छ? म त पहिला सुरुमै घर मिल्यो भने 1 करोडमा घर आयो भने त घर किन्थेँ। म त घर किन्ने सपना छ मेरो त।
त्यही हो त।
घर किन्थेँ, केही दायाँ बायाँ सपिङ फोन सुन केही होइन, पहिला घर किन्थेँ। अनि घर किनेर अनि हजुरबा हजुरआमालाई लिएर राख्थेँ, अनि आफू पनि बस्थेँ।
मेरो सुन्नुहुन्छ, 1 करोड भेटाए म के गर्छु?
के गर्नुहुन्छ, के गर्नुहुन्छ?
यदि मैले बाटोमा 1 करोड भेटाएँ भने सबैभन्दा पहिला म फेसबुकमा स्ट्याटस हाल्थेँ कि पैसा केही होइन भनेर।
आयो, तपाईँले त हँसाएरै मार्नुहुने रहेछ। पैसा के होइन, तपाईँसँग पैसा छ तर के होइन, तर गर्नु चाहिँ के हुन्थ्यो त्यो पैसाको भन्नु त?
त्यो पैसाले अब म के गर्थेँ होला? अब त्यो अब तपाईँले भनेपछि म त सुनै बनाउँथेँ, मलाई सुन लभर हो म, मलाई सुन म सानोदेखि मनपर्छ।
सबैभन्दा पहिला तपाईँले त सुनै बनाउनु हुन्थ्यो होला अझै फेरि। अब त बाँकी कहीँ छैन त, कहाँ लाउनुहुन्छ तपाईँ?
हजुर अब लाउँछु नि म, अब एउटा सुनको अर्को चिज बनाउनु छ यहाँ अब खतरा पारामा।
सुनको ज्याकेट बनाउनु न अब। बनाउनुहोस्, हामी पनि हेर्छौँ।
ल ओके, अर्को फोटो के क्वेसन निकाल्नु त।
तपाईँलाई नेपालको कुन नायकसँग डेट जान मन छ? नसोचिकन सिधै Pradeep Khadka, is my favourite actor मेरो।
हो
उहाँ पनि ए झनै खुस्क्यो, सरी।
के हो खुस्क्यो है यहाँ, खुस्क्यो अन्त फेरि कन्टेन्ट भन्छ नि मलाई फेरि।
होइन, अब मेरो उहाँ पनि जो हुनुहुन्थ्यो नि, उहाँ र उहाँ पनि प्रदीप खड्का जस्तै देखिनुहुन्थ्यो भन्थ्यो सबैले।
ए हो सेम, ल ठिक छ, ल दामी।
क्यु नदिनु।
त्यसो भए त प्रदीप खड्का त क्रसै भइहाल्यो नि।
पहिलेदेखि मन पर्थ्यो प्रदीप खड्का।
ओके ल दामी, ठिक छ।
तपाईँलाई कुन देश जान मन छ, दुबई कि युएई? दुबई र युएई त एउटै होइन त? दुबई र युएई त एउटै हो नि त। अनि तपाईँलाई कुन देश जान मन छ, दुबई कि युएई लेख्नु भएको छ।
राम्रोसँग पढ्नु त क्वेसन अझ
अनि दुबई र युएई त एउटै हो नि त?
एउटै हो, एउटै हो।
अनि युएस र दुबई पो लेख्नु।
कसैले चाहिँ म दुबई जान्छु युएई जान भन्थ्यो, झुकिन्छ कि भनेको, तर झुकिनु भएन।
ए होइन होइन, दुबई र युएई एउटै हो, सो म दुइटै जान्थेँ।
ल दामी, ठिक छ ल ओके।
ए तपाईँहरूले कन्फ्युज बनाउनलाई हो मान्छेलाई।
यसो हल्का फुल्का गेस्टलाई रुलाउन खोजेको, तर तपाईँलाई सपिङ रहन्छ भने बुझेँ मैले।
रवि लामिछाने र बालेन शाहमध्ये कसलाई छान्नुहुन्छ? अघि नै मैले छानिसकेँ बालेन शाह।
ओके ल दामी, बालेन शाह। म त रवि लामिछाने नै छान्छु, बालेन दुवैजना के लाग्छ मलाई त।
हजुरलाई त जे पनि दुइटा मनपर्छ।
म त दुवैलाई माया गरिदिने हो।
हाल नेपालको सभामुख को हुनुहुन्छ होला? सभामुख त को को हुनुहुन्छ के अरे? ए हाम्रो डिपी अर्याल होला, एकदम ह्यान्डसम मान्छे, एकदम कन्ट्रोभर्सीमा आइराख्नु भएको छ।
हो हो निलो।
इस्माइलको यदि उहाँलाई इस्माइलको त्यो अवार्ड छ भने चाहिँ उहाँले पाउनुहुन्छ भने चाहिँ एकदम ह्यान्डसम हुनुहुन्छ।
हो हो DP Aryal smile is people killer क्या, एकदम खतरा होला।
मलाई नि कस्तो मन परिरह, I mean राम्रो लागेको, नट त्यस्तो टाइपको, एकदम राम्रो लागिरह उहाँ।
ल दामी दामी, ल
धन्न ह्यान्डसम मान्छे भएपछि बिर्सिने।
दामी दामी पारामा।
तपाईँको नराम्रो बानी के होला? मेरो नराम्रो बानी, म बिहान लेट उठ्छु,
ए बिहान चाहिँ अलिक धेरै सुत्नु।
अलि लेट उठ्छु।
ओके
राति चाहिँ जतिसम्म पनि जाग्न सक्छु, बिहान चाहिँ एकदम लेट।
ओके ल प्रश्न सक्यो कि छ?
होइन छ।
ल ठिक छ।
तपाईँको एक्सको सङ्ख्या बताउनुहोस्। तपाईँहरूलाई थाहा भइहाल्यो, मेरो एउटै मात्र छ, त्यो पनि एक्स होइन। अब उहाँ चाहिँ मेरो अधुरो प्रेम हो, उहाँ मेरो एक्स होइन, अधुरो प्रेम हो, प्रेमिका होइन।
अधुरो प्रेमिका, प्रेमिका होइन।
तपाईँले मलाई कन्ट्रोभर्सी, प्रेम हो मेरो अधुरो।
आयामा अनि ओके ल, यो प्रश्नको सेगमेन्ट कस्तो लाग्यो? रमाइलो लाग्यो कि अब कस्तो लाग्यो त?
एकदम रमाइलो पनि, एकदम नलेजेबल पनि। मलाई त्यो के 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 त्यो कुराहरू कतिवटा थाहा नभएको कुराहरू पनि थाहा भयो, अनि रमाइलो लाग्यो मलाई त।
ओके ल ठिक छ, ल रमाइलो लाग्नुपर्छ होइन, किन प्रश्नहरू हुन्छ। ओके अब हाम्रो हामी कार्यक्रमको अब धेरै अन्तिमतिर छौँ।
हजुर
अब हामी यहाँ दुई चारवटा केही लाइनहरू मैले भन्छु, तपाईँलाई कस्तो लाग्छ होइन, हो दामी सही हो जे भन्दा नि पाएँ होइन।
हजुर हजुर हजुर।
ओके अब मैले तपाईँलाई सुनाउँदैछु। अब हाम्रो कार्यक्रमको अर्को लाइन के छ भने त, जसले तिमीलाई सम्मान गर्दैन उसलाई समय पनि नदेऊ।
जसले तिमीलाई सम्मान गर्दैन उसलाई समय पनि नदेऊ, होइन?
के लाग्छ तपाईँलाई?
अफकोर्स जसले मलाई रेस्पेक्ट सम्मान एउटै त हो नि होइन। जसले मलाई सम्मान दिँदैन, जुन ठाउँमा तपाईँको इज्जत छैन त्यो ठाउँमा तपाईँ जाँदै नजानु, एकदमै सही।
ओके ल दामी छ। अर्को छ अब, भाग्यले ढोका खोल्न सक्छ, भित्र पस्ने काम मेहनतले गर्छ।
हजुर अँ हो, भाग्यले, सरी के भन्नुभयो, भाग्यले
भाग्यले ढोका खोल्न सक्छ तर भित्र पस्ने काम चाहिँ मेहनतले गर्छ।
तर एकदमै राइट।
ओके ल।
100 out of 10।
सपना ठुलो देख्ने होइन, त्यसका लागि ठुलो मूल्य चुकाउने मान्छे सफल हुन्छ।
सपना ठुलो देख्ने होइन, त्यसलाई ठुलो
ठुलो मूल्य चुकाउने मान्छे सफल हुन्छ।
हजुर, सबै एकदम राइट।
ओके ल ठिक छ। अर्को छ, आफ्नो औकात पैसा हुँदा होइन, पैसा नहुँदा थाहा हुन्छ।
एकदमै, त्यो त एकदमै।
एकदमै हो?
एकदम त्यो त।
ल ठिक छ। धेरै माया गर्दैनन्, आफ्नो आवश्यकता पुरा मात्र गर्छन्।
धेरै माया गर्दैनन्, आफ्नो आवश्यकता मात्रै पुरा गर्छन्। अब यो कुरामा चाहिँ म एकदम कन्फ्युज भएँ, किनभने म मेरो भोगाइमा त्यो छैन। सो मलाई त म चाहिँ अब के भन्नु यो विषयमा?
यो कुरालाई विश्वास नगर्नु नि पाइयो।
नगर्नु पायो, किनभने मेरो केसमा छैन नि त, आफ्नो भोगाइ अनुसार भन्ने हो नि त, होइन?
ओके ल ठिक छ। रिसमा बोलेको शब्द र छोडिएको तीर कहिल्यै फर्कँदैन।
एकदमै सही, एकदमै।
ल ठिक छ। धेरै बोल्ने होइन, सही समयमा सही कुरा गर्ने मान्छे शक्तिशाली हुन्छ।
मैले भोगेको छु।
हो?
हजुर।
ल दामी छ। ओके ल अब लास्ट लाइन। सफलता देखेपछि सबै आफन्त भन्छन् सङ्घर्षमा सफलता देखेपछि सबै आफन्त बन्छन्, सङ्घर्षमा थोरै मात्र हुन्छन् रे।
हो, त्यो त सबैको भोगाइमा होला सायद, एकचोटि न एकचोटि सबैको लाइफमा हुनु त सबैजनाको आफन्त त्यस्तो नहोला, तर हुन्छ नि, आफन्त नै दुश्मन हुन्छ भन्छ नि त। सो 100मा 99%को लाइफमा यो घटना घटेको हुन्छ।
ओके ल, अब हाम्रो यो सेगमेन्ट पनि सकिएको छ होइन।
हजुर।
अब हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ।
हजुर।
तपाईँलाई अब अन्तिममा गएर जाँदा जाँदै गर्दाखेरि तपाईँलाई हाम्रो भ्युवर्सहरू, अडियन्सहरू, तपाईँलाई चिन्ने मान्छेहरू, फ्यानहरू, तपाईँको आफन्त शुभचिन्तकलाई केही मेसेजहरू तपाईँ छोड्न चाहनुहुन्छ भने तपाईँले यहाँबाट भन्न सक्नुहुनेछ।
हजुर, हेरिदिनु भइरहेछ, thank you होइन। अनि म पनि आफ्नो ठाउँबाट स्ट्रगल गरिरहेको छु होइन। सो तपाईँले सबैजनाले जतिले चिन्नुहुन्छ, माया गरिदिनु भएको छ उहाँ तपाईँहरूलाई thank you so much. जतिले चिन्नु भएको छैन, अब यो पोडकास्ट हेरेपछि तपाईँहरूले युट्युबमा गएर गीत प्रिन्सेस लिम्बू नामबाट सर्च गरेर हेर्न सक्नुहुन्छ। मेरो टिकटक सबै त्यही नामबाट छ। अनि जुन यो पोडकास्ट हेरिदिनु भएको छ त्यसको लागि thank you सबैजनालाई। अनि सबैलाई धेरै माया छ, अब फ्यामिलीलाई पनि माया छँदैछ सबैलाई।
ओके, तपाईँलाई पनि अब तपाईँको आफ्नो अमूल्य समयको बावजुद पनि हाम्रो निम्तोलाई स्वीकारेर आएर यस तपाईँसँग यसरी भलाकुसारी आफ्नो केही कुराहरू तपाईँले पनि धेरै कुरा सेयर गर्नुभयो र केही कुराहरू आफ्नो पनि भन्न तपाईँहरू सामु मैले प्रस्तुत गर्न मैले पनि पाएँ, साटासाट गर्न पाइयो।
हजुर।
तपाईँले अमूल्य समय दिएर तपाईँ यहाँ आइदिनु भएकोमा तपाईँलाई म एकदम धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much कार्यक्रममा आइदिनु भएकोमा।
हजुर, तपाईँलाई पनि thank you होइन। तपाईँले पनि बोलाइदिनु भयो अनि मनको कुराहरू राख्नलाई राखिदिनु भयो होइन। यत्रो वर्षसम्म मनमा लागेको कुराहरू होइन, मैले अहिलेसम्म त्यस्तो खोलेको थिएन होइन। अनि एकदम कम्फोर्टेबल बनाउनु भयो अनि राम्रो अब रोनाधोना पनि भयो अनि सिक्ने सिकाउने कुराहरू पनि भयो, खुसी लाग्यो एकदम।
हस्, thank you है त।
हस्।